Okay, good evening class. ल, आज हामी डिस्टेन्स एन्ड डिरेक्सन है, आइक्यूको एउटा टपिक पढ्दैछु, डिस्टेन्स एन्ड डिरेक्सन। यो सेकेन्ड टपिक हो है ईशा भगतजी, यो सेकेन्ड टपिक हो। एउटा टपिक मैले पढाइसकेको छु, त्यो तिनवटा क्लासको टपिक थियो, सानो टपिक, सिम्पल टपिक हो, त्यसको तपाईँ रेकर्डिङ्स पाउनुहुन्छ। तपाईँलाई फेरि यस्तो हुन्छ नि, हाम्रो क्लास साइकलमा जाने हो नि हामी, यो अब तपाईँ यहाँबाट पढ्नुहुन्छ, त्यसो अर्को टपिक पढ्नुहुन्छ, अर्को टपिक पढ्नुहुन्छ, सबै पढेपछि फेरि सुरुबाट तुरुन्तै क्लास सुरु हुन्छ, यहाँ ब्रेक हुँदैन है। त्यही भएर त यो तपाईँले पास नहुन्जेलसम्म पढाउने भन्ने कारण त्यही हो कि तुरुन्तै क्लास सुरु हुन्छ, तपाईँको त्यो पहिला टपिक छुटेको छ, सुरु गर्न सक्नुहुन्छ। ठिक छ, गरेछु भन्नुभएको छ, ल ओके ओके। ल डिस्टेन्स एन्ड डिरेक्सन है, यो टपिकमा गयौँ। एउटा ध्यान दिनुपर्ने कुरा, यो सबैमा सोध्छ है, यो इन्जिनियरिङदेखि लिएर नायब सुब्बाको पेपरमा आइक्यू जुन जहाँ जहाँ राखिएको छ सबै ठाउँमा यो क्वेसन सोध्छ। यो क्वेसन त बिगार्नै भएन, यो बिगार्नै भएन। यो जेनरल तपाईँले डिरेक्सन, अब तपाईँ जस्तो यो पृथ्वीमा डिरेक्सन कसरी थाहा पाउनुहुन्छ? डिरेक्सन थाहा पाउनलाई तपाईँले दिउँसो 12 बजे डिरेक्सन पत्ता लगाउनु गाह्रो हुन्छ नि, सूर्य टाउकोमा हुन्छ है। तर बिहानको समयमा त के हुन्छ, सूर्य पूर्वतिर हुन्छ, सूर्य उदाउनेतिर हामी पूर्व भन्छौँ, अस्ताउनेतिर पश्चिम भन्छौँ। तपाईँले सूर्य उदाउनेतिर हेर्नुभयो, राइट ह्यान्डतिर जानुभयो दक्षिण भन्छु, लेफ्ट ह्यान्ड जानुभयो तपाईँ उत्तर भन्नुहुन्छ। त्यो कुरालाई तपाईँको पृथ्वीमा भएको डिरेक्सनलाई हामीले टु डाइमेन्सनल फिगरमा यसरी देखाउँछौँ। हामी यहाँ फिगरमा यसरी रिप्रेजेन्ट गर्नेछौँ। तपाईँले यसरी बोर्डतिर उभिनुभयो, तपाईँ बोर्डतिर उभिनुभयो, तपाईँको टाउको माथितिर झन् माथि नर्थ भयो, माथि नर्थ भयो, तल चाहिँ साउथ भयो, तपाईँको राइट ह्यान्डतिर के भयो, इस्ट भयो, अनि हाम्रो लेफ्ट ह्यान्डतिर के हुन्छ, वेस्ट हुन्छ। नर्मल्ली हाम्रो डिरेक्सन भने यही नै हो। मेन डिरेक्सन हाम्रो चारवटा भयो। एकछिन है, यो अलिकति मेन डिरेक्सन भनेको हाम्रो चारवटा भयो, इस्ट भयो, वेस्ट भयो, नर्थ र साउथ भयो है। अब इस्ट वेस्ट नर्थ साउथ यो प्रत्येक चारवटा नर्थबाट इस्टमा आउँदा 90 डिग्री एङ्गल छ, यहाँ इस्टबाट वेस्टमा आउँदा 90 डिग्री छ, फेरि 90 डिग्री छ, कम्प्लिट यहाँ 360 डिग्रीको कोण बनाइरहेछ चारवटा डिरेक्सनले। ठिक छ, यो एउटा डिरेक्सनको मैले प्याटर्न देखाइदिएँ। तर के हुन्छ भने चारवटा त मेन डिरेक्सन भयो, यो लेखाइराख्नु पर्दैन, कुरा बुझ्ने हो। यो चारवटा मेन डिरेक्सन भयो, तर कहिलेकाहीँ हाम्रो सब डिरेक्सन पनि हुन्छ है। मेन डिरेक्सन, अब सब डिरेक्सन कति बनाउनु त, अब थुप्रै हुन्छ, तर त्यो थुप्रै सब डिरेक्सनलाई चाहिँ जम्मा चारवटामा मात्रै कन्भर्जन गरी पढिन्छ। एउटा डिरेक्सन चाहिँ नर्थ र इस्टको बिचबाट जान्छ, नर्थ र इस्टको बिचबाट जाने यो एउटा डिरेक्सन, नर्थ र इस्टको बिचबाट जाने यसलाई हामी नर्थ इस्ट डिरेक्सन भन्छौँ। यतापट्टिको डिरेक्सनलाई हेर्नुहोस् त, यतापट्टि कता गयो यो साउथ र वेस्टको ठ्याक्कै बिचबाट गयो, यो साउथ वेस्ट डिरेक्सन हो। अब ठ्याक्कै नर्थ इस्टबाट जाँदा यो ठ्याक्कै नर्थ इस्ट भनेको यो 45 डिग्री हुनुपर्ने हो वास्तवमा, यो 45 डिग्री हो। नर्थबाट 45 डिग्री ट्विस्ट हुने बित्तिकै हामी नर्थ इस्टमा गयौँ, 45 डिग्री भयो। ऊ यहाँबाट यो कति भयो, 45 डिग्री भयो। नर्थ इस्ट भनेको फास्ट 45 डिग्री हुन्छ है। सुन्नै, साउथ वेस्ट पनि त्यही 45, 42, 45 डिग्रीको एङ्गल बनाउने हो। यो अर्को एउटा थप डिरेक्सन भयो। नर्थ इस्ट त मेन डिरेक्सन भयो र नर्थ इस्ट भनेको यहाँ कुन भयो, सब डिरेक्सन भयो। त्यसै गरी यहाँबाट म अर्को एउटा डिरेक्सन क्रिएट गर्छु, यहाँबाट एउटा डिरेक्सन क्रिएट गर्छु। ल हेर्नुहोस् त, हो यो यतापट्टि यहाँबाट यो देखाउने डिरेक्सन भनेको कुन चाहिँ डिरेक्सन यो? यो डिरेक्सन भनेको इस्ट र साउथतिर गइरहेछ, साउथ इस्ट हो। अनि यो डिरेक्सन कता गइरहेछ, यो नर्थ र वेस्टतिर गइरहेछ, यो नर्थ वेस्ट हो, यो नर्थ वेस्ट हो। यसरी हामीले डिरेक्सन चारवटा लेख्नेछौँ। हाम्रो डिरेक्सन कहिलेकाहीँ साउथ इस्ट हाम्रो आन्सर आइदिएला, कहिलेकाहीँ साउथ वेस्ट हाम्रो आन्सर आइदिएला, नर्थ इस्ट आइदिएला, नर्थ वेस्ट आइदिएला, यस्तो पनि आन्सर आइदिएला। र हाम्रो कहिलेकाहीँ हाम्रो आन्सर कस्तो आइदिएला, इस्टतिर गइरहेछ, नर्थ गइरहेछ, साउथ गइरहेछ भनेर आइदिएला। यो एउटा बेसिक डिरेक्सन भयो। अब सुन्नु है, नर्थ इस्ट भनेको हामी डिफल्टली कति बुझ्यौँ, 45 डिग्री बुझ्यौँ। तर कहिलेकाहीँ के हुन्छ सुन्नुहोस् ल, अब तपाईँले यो नर्थ र यो इस्टको बिचबाट गएको 45लाई त नर्थ इस्ट भन्नुभयो, 45 डिग्री यो एङ्गल हुँदा, 45 यो एङ्गल हुँदा नर्थ इस्ट भन्नुभयो तपाईँले। तर हाम्रो कहिलेकाहीँ डिरेक्सन यसरी गइदियो, एउटा मान्छे यसरी गइदियो, एउटा मान्छे यसरी गइदियो, यो डिरेक्सनलाई के भन्ने त? यो डिरेक्सनलाई के भन्ने? यसलाई तपाईँले नर्थ इस्ट भन्नुहुन्छ भने ऊ यसरी गएको डिरेक्सनलाई एउटा मान्छे यसरी गइदिएला, यो डिरेक्सन यो कुन डिरेक्सनमा गइरहेछ अहिले, यो कुन डिरेक्सनमा गइरहेछ हो? अब यो त यहाँदेखि यहाँसम्म त 90वटा कोणहरू छन्, एक एक डिग्रीको मात्रै कोण बन्ला भन्ने हुन्छ नि, आधी डिग्री कोण बन्ला, त्योभन्दा कम डिग्री कोण बन्ला, जति पनि त लाइन ड्र गर्न मिल्यो यहाँ त।
यहाँ त इन्फाइनाइट लाइन ड्र गर्न मिल्यो, सबैले डिरेक्सन दिइरहेछ। त्यही भएर यस्तो अवस्थामा हामीले यो सबै डिरेक्सनलाई एउटै लेख्छौँ। यो सबै डिरेक्सनलाई हामी नर्थ र इस्टको भित्र पर्ने सम्पूर्ण डिरेक्सनलाई हामी नर्थ इस्ट लेखिदिन्छौँ। यो एक नम्बरको डिरेक्सन पनि नर्थ इस्ट नै हो, दुई नम्बरको नर्थ इस्ट हो, सबै यो नर्थ इस्ट डिरेक्सन हो भने बुझ्छौँ। यो सबै डिरेक्सनलाई हामी नर्थ इस्ट लेख्नेछौँ। यसको मतलब नर्थ इस्ट भनेको ठ्याक्कै 45 डिग्री नै हुनुपर्छ भने कुनै हार्ड एन्ड फास्ट रुल हामीले बनाउँदैनौँ। हामीले के बुझ्छौँ, नर्थ र इस्टको बिचबाट कुनै पनि डिरेक्सनमा यसरी ऱ्यान्डमली गइरहेको छ भने त्यो नर्थ इस्ट हुन गयो भन्ने कुरो बुझ्नुहुन्छ है। त्यसो भने तपाईँले मलाई जवाब दिनुहोस्, तपाईँले मलाई एउटा जवाब दिनुहोस्। ल भन्नुहोस्, यो एउटा मान्छे यसरी गइरहेछ, एउटा मान्छे यसरी गइरहेछ, एउटा मान्छे एम छ, यो मान्छे यसरी गइरहेछ, भन्नुहोस् यो कुन डिरेक्सनमा गइरहेछ? यो चाहिँ सुन्नै, यो भनेको सरी सरी, मैले त्यो बनाउनु खोजेको होइन। एउटा मान्छे यसरी आइरहेछ, एउटा मान्छे यसरी गइरहेछ, यो यसरी गइरहेछ, यो इस्ट हो, यो वेस्ट हो, यो नर्थ हो, यो साउथ हो, यो साउथ हो, यतापट्टि वेस्ट हो, यतापट्टि साउथ हो। एउटा मान्छे यसरी गइरहेछ भनेपछि यो कुन डिरेक्सनमा गइरहेछ? कुन डिरेक्सनमा गइरहेछ?
नर्थ इस्टतिर गइरहेको। North east, north east.
अब यहाँ साउथ वेस्ट डिरेक्सनमा गइरहेछ भनेर आन्सर आइरहेछ। साउथ वेस्ट मिथिलेशजीले लेख्नुभयो, मनिष आदिले साउथ वेस्ट लेख्नुभयो। अरू आन्सर लेखे त
North
North east sir.
भाइ नर्थ।
east होइन?
North east, north east.
अब यहाँ यहीँ कन्फ्युजिङ सुरु भइसक्यो, हेर्नु है साथीहरू, यहीँ कन्फ्युजिङ सुरु भइसक्यो।
North east हो सर।
मैले ऊ यहाँनिर हालिदिएको, अब यहाँ साउथ र वेस्टको बिचमा परेकोले, साउथ र वेस्टको बिचमा परेकोले यो डिरेक्सनलाई साउथ वेस्ट भनिदिइहाल्यो। ए भाइ, यहाँनिर एउटा मान्छे यो साउथ इस्ट डिरेक्सनमा गइरहेको हो, यो कहाँ गइरह हो? कहाँ गइरह हो यो? यो कुन हो? यो नर्थ इस्ट डिरेक्सनमा गइरहेछ। यहाँनिर पनि यो मान्छे नर्थ इस्टमा गइरहेछ, यहाँ पुग्दा पनि नर्थ इस्टमा गइरहेछ, यहाँ पुग्दा पनि नर्थ इस्टमा गइरहेछ, यहाँ पुग्दा पनि नर्थ इस्टमा गइरहेछ। डिरेक्सन भनेको लोकेसन होइन। तपाईँको मिसकन्सेप्सन के हुन गयो भने मैले यो लोकेसनमा वेस्ट र साउथको लोकेसनमा डिरेक्सन देखाउनु खोजेको, तपाईँले यो लोकेसनमा भन्नु थाल्नुभयो साउथ वेस्ट डिरेक्सन। डिरेक्सनलाई लोकेसन नभन्नुहोस् भाइ है। जस्तै डिरेक्सन भनेको जहिले नै रिलेटिभ हुन्छ। म अहिले काठमाडौँमा छु, कुन डिरेक्सनमा छु? अब जुन पनि डिरेक्सनमा छु, नुवाकोटबाट भन्यो भने साउथमा छु, ऊ तल चितवनबाट भन्यो भने के अरे के भन्छ यता मकवानपुरतिरबाट भन्यो भने नर्थमा छु, पोखराबाट मलाई भन्यो भने त म त इस्टमा छु, धरानबाट सोध्यो भने त म त कहाँ छु? वेस्टमा छु नि त। यो डिरेक्सन भन्ने कुरो एब्सोल्युट कहिले हुँदैन, it's a complete relative. यो रिलेटिभ कन्सेप्ट हो, कसैको रेस्पेक्टमा भनिन्छ। हेर्नुहोस्, तपाईँलाई यहाँनिर मैले यो कोअर्डिनेट सिस्टममा साउथ र वेस्टमा डिरेक्सन बनाउँदै यो साउथ वेस्ट भन्ने होइन, यो कता गइरहेछ, ऊ यो कता गइरहेछ, यहाँबाट यसलाई टुक्र्याउनुहोस् त, यो इस्ट हो, यो इस्ट हो, यता जाने इस्ट हो, माथि जाने नर्थ हो, इस्ट र नर्थको बिचमा सबै गएका नर्थ इस्ट हुन्, नर्थ इस्ट हो, यो नर्थ इस्ट हो। मैले यो ठाउँ बनाउँदा नर्थ इस्ट भन्नु पर्यो। म अब यसरी लेखिदिन्छु भने तपाईँलाई मैले साउथ र इस्टमा राखेकोले यसलाई साउथ इस्ट भन्ने हो त? होइन नि। यो के हो? यो त यसरी गइरहेछ, ऊ यसरी गइरहेछ। यो भनेको के हो? माथि पनि गइरहेछ, यता पनि आइरहेछ, त्यही भएर यसरी गयो। माथि जानु भनेको नर्थ भयो, यता आउनु भनेको वेस्ट भयो, नर्थ वेस्ट भयो। यो नर्थ वेस्ट डिरेक्सनमा गइरहेछ, तर साउथ इस्टको कोअर्डिनेट सिस्टममा हुँदा तपाईँ साउथ इस्ट पनि नझुक्किनुहोस्। त्यही भएर के बुझ्यौँ भने कुनै पनि ठाउँको डिरेक्सन भनेको पोजिसन होइन रहेछ, लोकेसन होइन रहेछ है, लोकेसन होइन रहेछ। मैले यहाँनिर बनाइदिएको सबै झुकेर अब यहाँ साउथ वेस्ट पो भन्न थालेँ त, यो त नर्थ इस्ट पो थियो है। ल कुरा बुझ्नुभएको होला। म यो चाहिँ अफ क्यामेरा अफ गरिदिनुहोस्। कुरा बुझ्नुभयो नि? यो सिम्पल बेसिक कुरा थियो। अर्को हामी कहाँनिर झुक्किन्छौँ, म फेरि भन्छु तपाईँलाई, सुनै। अब हामी डिरेक्सनमा के हुन्छ भने कहिलेकाहीँ हामी डिरेक्सनमा गइरहेको थियौँ, टर्निङ लिन्छु, राइट टर्न लिन्छु, लेफ्ट टर्न लिन्छु, 30 डिग्री राइट लिन्छु, 60 डिग्री राइट लिन्छु। त्यो राइट टर्न लेफ्ट टर्न भनेको के हो, यसको कन्सेप्ट बुझौँ, अनि मात्रै यो डिरेक्सनका प्रश्नहरू हामी अहिले सल्भ गर्नेछौँ है। सुन्नुहोस्, अब यो एकछिनलाई म अघिकै कोअर्डिनेट सिस्टममा गएँ। इस्ट भन्ने डिरेक्सन, वेस्ट भन्ने यो डिरेक्सन, माथि हामी नर्थ भन्ने छौँ, तल हामी साउथ भन्ने छौँ। हाम्रो चारवटा मेन डिरेक्सन। अब एउटा मान्छे यसरी मासतिर गइरहेछ, एउटा मान्छे यसरी मासतिर गइरहेछ भने त नर्थतिर गइरहेछ बुझ्छु नि त म। यो मान्छे यसरी गइरहेछ भने इस्टतिर गइरहेको बुझ्छु नि त म। यसरी गइदियो भने वेस्टतिर गयो भन्नुपर्छ, यसरी गइदियो भने त साउथतिर गयो भन्नुपर्छ नि त। हामीले बुझ्ने त यसरी हो डिरेक्सनलाई।
यो मान्छे कसरी गयो? अब यो मान्छे यसरी हिँड्न थाल्यो भने यो नर्थ र इस्ट के अरे नर्थ र इस्टको बिचमा भएको नर्थ इस्ट भनिदिन्छु। डिरेक्सन यसरी भन्ने रहेछौँ हामीले। डिरेक्सन भन्ने कुरो यसरी रहेछ। उसो भए एउटा मान्छे यसरी माथितिर गइरहेको थियो, एउटा मान्छे यसरी माथितिर गइरहेको थियो, यो ठाउँमा आएर उसले राइट टर्न लियो, यो ठाउँमा आएर उसले राइट टर्न लियो। सुन्नु है, म अगाडि यसरी गइरहेको थिएँ, यसरी यसरी म अगाडि गइरहेको थिएँ, यो ठाउँमा आएर मैले राइट टर्न लिएँ। मेरो राइट ह्यान्ड यो है, मैले राइट टर्न लिएँ भने म राइट टर्न यसरी लिन्छु, 90 डिग्री लिनुपर्छ। फेरि म राइट टर्न लिन्छु, 90 डिग्री आएँ। लेफ्ट टर्न लिन्छु, 90 डिग्री आएँ। राइट टर्न लेफ्ट टर्न भनेको राइटतिर लाग्ने 90 डिग्री। ऊ यो मान्छे अब यसरी गइदियो भने राइट टर्न भएन, राइट चाहिँ आयो तर राइट टर्न भएन। ऊ यसरी गइदियो भने यो राइट टर्न भएन। ऊ यसरी गइदियो भने ऊ यसरी गएको 90 डिग्रीमा गएकोले यो राइट टर्न हुन गयो, यसलाई हामी राइट टर्न भन्ने। हामी यहाँ आज क्लास रेकर्ड भएको छैन भन्नुभएको छ। ए एकछिन ल हेर्नु, हेर्नु राइट टर्नको कन्सेप्ट के रहेछ, प्लिज ध्यान दिउँ एकछिन। फेरि यो इस्ट छ, यो वेस्ट छ, यो तपाईँ नर्थमा जानुभयो, यो साउथमा जानुभयो। तपाईँले राइटबाट नर्थबाट राइट टर्न लिनुभयो भने 90 डिग्री घुम्नुपर्ने हुन्छ, इस्टमा पुग्नुभयो। इस्टबाट राइट टर्न लिनुभयो भने 90 डिग्री घुम्नुपर्ने हुन्छ, साउथमा पुग्नुभयो। साउथबाट राइट टर्न लिनुहोस् त वेस्टमा पुग्नुभयो, वेस्टबाट राइट टर्न लिनुहोस् त कहाँ पुग्नुभयो? नर्थमा पुग्नुभयो। भनेपछि नर्थबाट राइट टर्न लिँदा हामी इस्टमा पुग्ने रहेछौँ, इस्टबाट राइट टर्न लिँदा हामी साउथमा पुग्ने रहेछौँ, साउथबाट राइट टर्न लिँदा हामी वेस्टमा पुग्ने रहेछौँ। फेरि वेस्टबाट राइट टर्न लियो भने म फेरि नर्थमै पुग्नेछु। राइट टर्न यसरी लिने। अब राइट टर्न लिँदा चाहिँ ऊ यो राइट टर्न लिइरहेछ, यो गइरह राइट टर्न लिनु भनेको त 90 डिग्री घुम्नु पर्ने रहेछ यसरी राइट टर्न, यो त राइट टर्नमा राइटतिर आउनु पर्यो। अब कहिलेकाहीँ झ्याप्पै यो राइटको लेफ्ट त झुकिन्छ के, ऊ ल म तलतिर आइरहेछ, अब राइट टर्न कसरी लिने? अब तलतिर आइरहेछ, राइट टर्न कसरी लिने? तपाईँले टाउको तल पल्टाउनु पर्यो अनि राइट हात खोज्नु पर्यो। हेर्नुहोस् त अब कति दुःख भयो यहाँ। ल यसको राइट टर्न लिनु पर्यो मलाई, कसरी काम गर्ने भाइ? अहिले मेरो टाउको माथितिर त्यो टाउकोतिर मैले नर्थ भनिरहेको थिएँ, अब राइट टर्न भनेको यसरी घुमिदिएँ मैले, यसरी घुमिदिएँ, यसरी आइदिएँ राइट टर्न। अब के गर्ने? अब त मैले टाउको तल पल्टाउनु पर्यो, टाउको तल खुट्टा माथि हाल्नु पर्यो। यहाँ टाउको तल गरेपछि राइट त यतापट्टि पऱ्यो, यतापट्टि आउनु पर्ने रहेछ भन्ने कुरो बुझ्यो नि त। ऊ यसरी रहेछ राइट टर्न। हो, प्रत्येक क्वेसनमा तपाईँ क्लासरुममा टाउको तल खुट्टा माथि त गर्नुहुन्न। त्यही भएर राइट टर्न लेफ्ट टर्नलाई फटाफट कसरी इम्प्लिमेन्ट गर्ने भने राइट टर्न भनेको क्लकवाइज रहेछ भनी बुझ्ने। कहीँ राइट टर्न भनी सोध्यो भने क्लकवाइज हिँडिदिने, ऊ क्लकवाइज जानुहोस् त राइट टर्न गयो, यहाँ क्लकवाइज जानुहोस् त राइट टर्न गयो। ऊ यसरी एउटा मान्छे गइरहेको थियो, यसको राइट टर्न लिनु पऱ्यो भने म केही पनि गर्दिनँ, यसको टाउकोमा म क्लकवाइज हिँडिदिन्छु। क्लकवाइज त घडी घुम्ने दिशा, क्लकवाइज भने घडी घुम्ने दिशा, तर 90 डिग्री मोडिन्छु म, राइट टर्न लिएँ। एउटा मान्छे यसरी हिँडिरहेको थियो, मलाई राइट टर्न लिनु छ, मैले के गर्छु, क्लकवाइज जान्छु, क्लकवाइज जान्छु अनि 90 डिग्री यसरी यसरी गएको मान्छेले यो राइट टर्न लिएको। यो राइट टर्न भनेको त क्लकवाइज डिरेक्सनमा 90 डिग्री रहेछ। हामीले के बुझ्नेछौँ, कसैले एउटा राइट टर्न लिँदैछ भने, कसैले एउटा राइट टर्न लिँदैछ भने ऊ 90 डिग्री क्लकवाइज घुम्नुपर्ने छ। कसैले एउटा लेफ्ट टर्न लिँदैछ भने उसले 90 डिग्री एन्टी क्लकवाइज घुम्नुपर्ने छ। हामी यो कन्सेप्ट फटाफट इम्प्लिमेन्ट गर्नेछौँ। खालि टाउको तल गएर राइट कता लेफ्ट कता छुट्याउने काम गर्दा हामी कन्फ्युजिङमा पर्नेछौँ। सिम्पली राइट टर्न लेफ्ट टर्नको मिनिङ हामी यसरी बुझ्नेछौँ। ल अब एकछिन ध्यान दिएर सुन्नु है। एउटा मान्छे यो इस्ट डिरेक्सन हो, यो वेस्ट डिरेक्सन हो, यो नर्थ डिरेक्सन हो, यो साउथ डिरेक्सन। अनि एउटा मान्छे चाहिँ यसरी गइरहेको थियो, यसरी गइरहेको थियो। यो पोइन्टबाट उसले राइट टर्न लियो भने कता जानु पर्ला? यो पोइन्टबाट राइट टर्न, राइट टर्न भन्ने बित्तिकै क्लकवाइज, लेफ्ट टर्न भन्ने बित्तिकै एन्टी क्लकवाइज, यति सम्झिने। राइट टर्न भन्दैछ म क्लकवाइज घुम्छु, तर घुम्ने बेलामा चाहिँ जुन म यसरी गइरहेको छु नि, यो लाइनसँग 90 डिग्री बनाएर यतापट्टि मोडिनु पर्यो, यो 90 डिग्री एङ्गल बन्नु पर्यो, बल्ल यो मान्छे 90 डिग्री राइट टर्न लिनु भनेको बल्ल राइट टर्न भइन्छ। तर एउटा मान्छे यसरी गइरहेको थियो। अब सुन्नै, कुरो के छ भने एउटा मान्छे यसरी गइरहेको थियो, उसले राइट टर्न लिएछ, उसले राइट टर्न लिएछ। ल भन्नुहोस्, यो मान्छेले कति डिग्री राइट टर्न लिएछ? एउटा मान्छे यसरी मास्टर एबाट बीमा गइरहेको थियो, बीबाट उसले राइट टर्न लिएर सीमा गएछ। एबाट बीमा गयो, बीबाट राइट टर्न लिएर सीमा जाँदा उसले राइट टर्न भनेको एक क्लकवाइज नै हो, हेर्नुहोस्, सीमा गएछ। यो कति डिग्री राइट टर्न हुन गयो? मैले लेखिदिएको छु, सिम्पल कुरा छ। लु भन्नुहोस् त, कति डिग्री राइट टर्न हुन गयो यो? 90 डिग्री लेख्नु भएको छ पप्पु शाहजी, 240 डिग्री लेख्नु भएको छ अर्को मित्रले।
60 degree sir, 60।
अरे भाइहरू, खै यार, के भन्नु यार मैले अब तपाईँलाई। यो कति डिग्री राइट टर्न भयो? ल भन्नुहोस्।
40। ए होइन, 30, 30, 30।
45 degree. Sir.
हजुर?
45 degree sir.
45 degree right turn कसरी भयो नानी? एकपटक मैले यहाँ हेर्दै गर्दैछु, तपाईँले एकपटक मजाले ध्यान दिएर सुन्नु होला है। ल सुन्नुहोस्, यो मान्छेको हिँड्ने डिरेक्सन भनेको त, यो मान्छेको हिँड्ने डिरेक्सन भनेको त ऊ यो नि त हो।
60 डिग्री सर।
यो मान्छे यो डिरेक्सनबाट कति मोडियो त्यो खोजेको। ऊ यो डिरेक्सनबाट कति मोडियो भन्दा 120 डिग्री मोडिया हो त? होइन नि त। यो डिरेक्सनबाट त, यो डिरेक्सनबाट त, यो पुरै यो डिरेक्सनबाट त ऊ कति मोडियो? यति न मोडियो। यो 120 डिग्री हो भने यो होल लाइनमा त 180 डिग्री कोण बन्छ। यो 120 डिग्री हो भने यो त 60 डिग्री कोण बाँकी भयो। मैले 120 डिग्री देखाइदिएको, यहाँ 120 डिग्री राइट टर्न पो भन्न थालेछन्। कतिले त 240 डिग्री पनि भनिरहेछौ, अझ बढी ठुलो विद्वान भइसकेछौ त साथी। यो त यसरी गइरहेको त यसरी गएको रहेछ, कति डिग्री मोडेर गएको रहेछ? 60 डिग्री मोडेर। यहाँ 60 डिग्री मोडेपछि 120 डिग्री बाँकी हुन गयो। 60 डिग्री राइट टर्न भएछ, यो 60 डिग्री राइट टर्न भएछ। हामी यसरी राइट टर्न लेफ्ट टर्नमै झुक्किन्छौँ। हामी बेसिक कुराबाट सिकौँ है, यहाँ राइट टर्न लेफ्ट टर्नमै झुक्किने रहेछौँ। कुरो के रहेछ भने कुरो यस्तो रहेछ, तपाईँ एउटा यसरी गइरहनु भएको छ, तपाईँ झ्याप्पै यसरी गइदिनु भने तपाईँ ओरिजिनल डिरेक्सनबाट कति मोडिनु भयो? तपाईँ ओरिजिनल त तपाईँ यो हो नि त डिरेक्सन, तपाईँ यो ओरिजिनल डिरेक्सनबाट कति मोडिनु भयो? यति मात्र मोडिनु भयो। यो एङ्गल हो, राइट टर्न एङ्गल हो। यो मैले अघि 120 डिग्री दियो भने तपाईँलाई थाहा छ यो माथिको एङ्गल 60 डिग्री हुनु पर्यो। यो मान्छे यसरी जान्छ भने 60 डिग्री राइट टर्न लिएछ, 60 डिग्री राइट टर्न लिएछ। सिम्पली मैले राइट टर्न मात्र भन्यो भने 90 डिग्री राइट टर्न लिनुपर्ने छ डिफल्टली। यो मान्छे सिधै यसरी गइदियो भने म के भन्ने छु? यसले राइट टर्न लिएछ। यो मान्छे यसरी गइदियो भने म भन्ने छु उसले 60 डिग्री राइट टर्न लिएछ। यो मान्छे अब यसरी गइदियो भने म भन्ने छु उसले 30 डिग्री राइट टर्न लिएछ। यो मान्छे यसरी गइदियो भने म भन्ने छु 80 डिग्री ल राइट टर्न लिएछ। मतलब ओरिजिनल डिरेक्सनबाट कति ऊ डेभिएट भएर गइरहेछ त्यो टर्निङ एङ्गल। टर्निङ एङ्गल हामी त्यसरी क्यालकुलेसन गर्नेछौँ। डिफल्टली राइट टर्न लेफ्ट टर्न मात्र भनेको छ भने 90 डिग्री बुझ्नेछौँ। 90 डिग्री बाहेक अरू एङ्गलमा ऊ गइरहेछ डिरेक्सनमा भनेपछि त्यति बेला त्यो एङ्गल स्पेसिफिक गरेको हुनुपर्नेछ र त्यो एङ्गल चाहिँ के हुनुपर्नेछ? त्यो एङ्गल चाहिँ हामीले चाहिँ दिएको हुनु पर्यो। कोही मान्छे यसरी गइरहेछ, यहाँबाट यसलाई मैले 60 डिग्री राइट टर्नमा लानु पर्यो भने म के गर्नेछु? ऊ जाने बाटो यो हो, ऊ यो बाटोबाट यसलाई यो बाटो गएकै छैन, नगएको बाटोलाई मैले डटेड गरिदिएँ, यहाँसम्म मात्रै गएको, एबाट बी मात्रै गएको, त्योभन्दा अगाडि त ऊ गएकै छैन, जानुपर्ने डिरेक्सन त्यो। तर यहाँ आएर ऊ 30 डिग्री राइट टर्न लिन्छ भने अब मैले गर्ने कुरो के हो भने ऊ ओरिजिनल डिरेक्सनबाट 30 डिग्रीको कोण बनाएर ऊ यसरी गएछ। अहिले यो एबीबाट ऊ राइट टर्न मारेर सीसम्म गएछ, 30 डिग्री राइट टर्न मारेर। कुरो यसरी बुझ्नु, बुझ्नुभएको? यो बेसिक कन्सेप्टहरू है, यो बेसिक कन्सेप्ट। सर अहिलेको त केही नै बुझेन भन्नुभएको छ दिव्यदेव भाइ, तिमीले अझै बुझेनौ कुरो? बुझेको बुझेनौ?
एकपटक बुझेन भन त कान्छा, ल बुझेन पो भन्छ। के छ त हो, तपाईँ के गर्नुहुन्छ? तपाईँ पढ्ने बेला तपाईँ गर्लफ्रेन्डको फोन उठाउनुहुन्छ क्या कान्छा? पढ्नु न यार, छोड्नुहोस् यो गर्लफ्रेन्ड सर्लफ्रेन्डको काम छोडिदिनुहोस्, काम छैन कसैको, पढ्नुपर्छ, जीवन बनाउनुहोस्। केही पनि छैन। ऊ यसरी गइरहेको मान्छे यसरी गइदियो भने कति degree right turn? Right turn त भयो नि त, यहाँ त क्लकवाइजमा त घुम्यो। यसको ओरिजिनल डिरेक्सनलाई डटेड हाल्नुहोस्, कति डिग्री घुम्यो त्यसलाई राइट टर्न भनेको हो। यो 60 डिग्री आइदियो भने 60 डिग्री राइट टर्न भयो। ऊ यसरी गइरहेको मान्छे यसरी गइदियो ल, 60 डिग्री कोण बनाएर कति डिग्री राइट टर्न भयो ल भन्नुहोस् त, यो कति डिग्री राइट टर्न भयो? यसरी गइरहेको मान्छे खास जानुपर्ने यसरी हो, डटेड लाइन हाल्नुहोस्। यसरी गएको मान्छे जानुपर्ने मान्छे यसरी टर्निङ मारेर आउँदा त कति डिग्री राइट टर्न गर्यो यसले? 120 डिग्री राइट टर्न भयो। यो 120 डिग्री राइट टर्न हो। यसरी गइरहेको मान्छे अब 60 डिग्री कोण बनाएर आउँदा यसले 60 डिग्री राइट टर्न लिएको छैन, यसले त 120 डिग्री राइट टर्न लिएको छ। उसको ओरिजिनल पाथलाई डटेड लाइन बनाउनुहोस्, त्यहाँबाट कति मोडियो क्यालकुलेसन गर्नुहोस्, त्यो एङ्गललाई राइट टर्न लेफ्ट टर्नको एङ्गल भनिन्छ। मैले एकदम फन्डामेन्टल लेमेनको भाषा बोलेर पढाउँदैछु, तपाईँले कुरो बुझेको हुनुपर्छ। यति कुरो पनि बुझ्नुहुन्न भने योभन्दा पछाडिको संसार गाह्रो छ, तपाईँलाई अहिले भनिदिएँ मैले। ल दिपु भाइ कुरा बुझ्यायो कि ल भन तिमी अब फेरि। त्यही भएर मैले यहाँ केही कुरो डाइलग पढाइरहेको छु, बोलिरहेको छु भने त्यो कुरा तपाईँ सिरियसली ध्यान दिएर पढ्नु है, ध्यान दिएर सुन्नु। बुझेको अब बल्ल बुझेछ, बुझ्दो रहेछ त नि, अघि पनि यही भने हो। त्यही भएर टाइममा ध्यान दिऊ, माइक अफ गरी बस्नु होला। त्यसो भए तपाईँले यो राइट टर्न लेफ्ट टर्नको कन्सेप्ट बुझिसकेपछि अब म अगाडि बढेँ, अगाडिका क्वेसनहरू सोल्युसन गर्नतिर लागेँ। यही कन्सेप्ट हो फेसबुक यसमा हामीले सेयर गर्ने। ल क्वेसन आयो, तपाईँले यो क्वेसन एकपल्ट हेर्नुहोस्, नोट गर्नुहोस्, क्वेसन यसरी सोधिन्छ। मैले यो क्लासलाई फेसबुक लाइभ गरिदिएको छु। तपाईँको क्लास सकिएपछि सबैजना साथीहरूले हाम्रो नेपाल इन्स्टिच्युट लोकसेवा पेजमा गएर यो फेसबुक पेजमा भएको कन्टेन्टलाई सेयर गरिदिनु होला। यो तपाईँलाई मैले आज होमवर्क दिएँ, एउटा तपाईँलाई मेरो अनुरोध पनि भयो है। तपाईँ हाम्रो एउटा छुट्टै एउटा सम्बन्ध हुन्छ हेर्नुहोस्, अब टिचर स्टुडेन्ट भइसकेपछि तपाईँबाट मैले के एक्सपेक्ट गर्छु, मबाट पनि तपाईँलाई धेरै एक्सपेक्ट गर्नुभएको छ, म त्यो एक्सपेक्टेसन पुरा गर्ने प्रयास गर्नेछु। तपाईँलाई त्यस्तो सानो सानो एक्सपेक्टेसन मैले पनि गरेको हुन्छु, त्यो तपाईँले पुरा गरिदिनु होला है। ल सबिना बहिनीले ओके स्योर सर भन्नुभएको छ, thank you हजुर। इस्ट निकालेको छ हाम्रो अश्विन कुशवाजीले, इस्ट निकालेको छ पप्पु कुमार शाहजीले। ल हेर्नु, तपाईँ ध्यान दिएर सुन्नुहोस्, के पनि छैन। तपाईँले यसो एउटा डिरेक्सन बानी लाग्ने बानी बसाल्नुहोस्, यहाँ इस्ट लेख्नुहोस्, यहाँ वेस्ट लेख्नुहोस्, यतापट्टि नर्थ लेख्नुहोस्, साउथ लेख्नुहोस्, मेन डिरेक्सन यिनै हुन्। पहिला मेन डिरेक्सनमा भेटेला, बाँकी सब डिरेक्सन पनि भइहाल्छन्, सब डिरेक्सनमा जान मिल्यो। अब एकछिन यो क्वेसन पढौँ है, ध्यान दिएर सुनौँ। यो क्वेसन पढौँ, म एउटा क्वेसन पढेर यसको पिक्चर ड्र गर्छु। के भन्दैछ नेपालीमा क्वेसन पढ्छु। एउटा व्यक्ति उत्तरतर्फ गइरहेछ भनेपछि डिरेक्सन माथि होइन त, उत्तर भनेको उत्तरभन्दा सिधै माथि पठाउनु पर्यो, इस्टभन्दा सिधै दायाँ पठाउनु पर्यो है, वेस्टभन्दा सिधै लेफ्ट पठाउनु पर्यो। एउटा मान्छे उत्तरतिर गइरहेछ भने लु उत्तरतिर पठाइदिनुहोस् त्यसलाई, गइरहेछ यो मान्छे उत्तरतिर। अब 100 मिटर हिँडेपछि भने उत्तरतिर यो 100 मिटर हिँडेछ, यो मान्छे उत्तरतिर यहाँदेखि यहाँसम्म एबाट हिँड्न सुरु गरेको 100 मिटर हिँडेछ। कथा यस्तो छ, पढ्नुहोस् क्वेसन। 100 मिटर हिँडेपछि ऊ आफ्नो दायाँ फर्किन्छ। ल हेर्नुहोस् है, आफ्नो दायाँ फर्किन्छ भनेपछि कति डिग्री? 30 डिग्री। ऊ दायाँ त यो पनि त दायाँ फर्कियो, यो पनि त दायाँ फर्कियो, यसरी गए पनि दायाँ फर्कियो। अब कुन चाहिँ दायाँ हो त नि? के यो भनेको त 40 डिग्री 45 डिग्री दायाँ होला, यो भनेको त 120 डिग्री दायाँ होला। यस दायाँ त जे पनि हुँदो रहेछ। हेर्नुहोस्, अघि मैले भर्खर डिरेक्सन कन्सेप्ट तपाईँलाई बताइदिइहालेँ। केही पनि भनेको छैन भने 90 डिग्री दायाँ, दायाँ मात्र भनेको छ भने राइट लेफ्ट मात्रै भनेको छ भने डिफल्ट 90 डिग्री बुझ्ने। 90 डिग्री दायाँ कसरी लिने? ऊ यसरी उसको जाने बाटो यो डटेड लाइन बनाउने, यो डटेड लाइनबाट 90 डिग्री राइट घुमाउनु पर्यो, क्लकवाइज घुमाइदिनुहोस् यसलाई, यो डटेड एरोलाई क्लकवाइज 90 डिग्री घुमाएर उसलाई दायाँ पठाइदिनुहोस्। ऊ हिँड्ने बाटोबाट अहिले दायाँ 90 डिग्री मोडिएछ। दायाँ मात्र भनेको छ भने 90 डिग्री हुँदो रहेछ। ल अब यहाँ वेस्ट पनि आइरहेछ मनिषजीको, कसको के आन्सर अहिले आइहाल्छ, नआत्तिनुहोस्। दायाँ फर्कियो, 100 मिटर हिँड्यो उत्तरतिर, त्यसपछि दायाँ फर्क्यो र 50 मिटर हिँडेछ यता चाहिँ, यो 50 मिटर हिँडेछ, धेरै हिँडेनछ। यहाँसम्म पढ्यौँ, फेरि क्वेसन पढौँ। फेरि ऊ आफ्नो दायाँ फर्किन्छ, यहाँबाट दायाँ कता, दायाँ बायाँ भन्ने बित्तिकै क्लकवाइज, दायाँभन्दा क्लकवाइज, बायाँभन्दा एन्टी क्लकवाइज, एन्टी क्लकवाइज। अब दायाँ फर्किन्छ भन्दा यहाँ ऊ यो डटेड लाइनसँग 90 डिग्री कोण बनाएर तलतिर फर्केला दायाँ। यसरी पूर्व गइरहेको मान्छे दायाँ फर्किनु भनेको त कसरी फर्किलो हेर्नुहोस्, यहाँबाट 90 डिग्री एङ्गल बनाएर तलतिर साउथतिर आउनुभयो क्या अब है। फेरि ऊ आफ्नो दायाँ फर्किन्छ, यहाँबाट दायाँ फर्कियो, 100 मिटर हिँडेर तलतिर आइदियो, यो 100 मिटर भयो। अन्तमा ऊ आफ्नो बायाँ फर्किन्छ, ऊ यहाँ आइसकेपछि बायाँ फर्किरहेको छ, 100 मिटर तल, 100 मिटर माथि गएको थियो, 500 मिटर 50 मिटर उता गइदियो, फेरि राइटतिर गइदियो, फेरि राइट आएर 500 मिटर तल आउँदा अहिलेकै ठाउँ नजिक पुग्यो नि त, अहिलेको ठाउँबाट इस्टमा पुग्यो। अब यहाँबाट चाहिँ ऊ के गरिरहेको छ, फेरि बायाँ फर्केर 20 मिटर चाहिँ यहाँबाट बायाँ भनेको के हो, क्लक वाइज गरिदियो भने त दायाँ हो। यहाँबाट मैले क्लक वाइज हिँडिदियो भने त दायाँ हो, यो दायाँ भनेकै छैन, यहाँ बायाँ हिँडाल्नु पर्यो यो ठाउँमा हो। यहाँनिर बायाँ भनेपछि anti clockwise, anti clockwise यो बायाँ हुन्छ। सुन्नुहोस्, एन्टी क्लकवाइज, कोही क्लकवाइज गइरहेछ भने यो दायाँ हुन्छ। यति कुरो बुझ्दै पुग्यो। यहाँबाट ऊ कहाँ हिँडिरहेछ, बायाँ हिँडिरहेछ, एन्टी क्लकवाइज। अब बायाँ फर्केर 20 मिटर मात्रै हिँडिरहेछ, यहाँबाट ऊ 20 मिटर यसरी हिँडेर गयो, ऊ यो ठाउँमा पुग्यो। अब तपाईँलाई सोध्दैछु ऊ अब कता हिँडिरहेछ, उसको मुख कता फर्केको छ, ऊ कुन दिशामा हिँडिरहेछ। ल हेर्नुहोस् त, पहिले ऊ नर्थमा हिँडिरहेको थियो, दायाँ फर्केछ, 50 मिटर हिँड्दा इस्टमा हिँडेको थियो, फेरि त्यसपछि ऊ वेस्ट साउथमा हिँडेछ, फेरि उसले बायाँ फर्केपछि इस्टमा हिँड्दो रहेछ नि। यो डिरेक्सन इस्ट होइन त, यो डिरेक्सन इस्ट हो। सुरुमा ऊ नर्थमा हिँडेको थियो, लास्टमा बायाँ दायाँ गर्दै इस्टमा हिँडेछ। यो भेरी सिम्पल क्वेसन थियो, यसको अप्सन बीमा राखिदिएको रहेछ। कुरा बुझेको हो कि होइन? कुरा बुझे हो कि होइन?
मजाले बुझियो सर।
ल सुन्नु है साथीहरू।
बुझ्यो सर, बुझ्यो।
अब ईशा भगतजी अब फेरि कुरा बुझेन भन्नुहुन्छ, के क्वेसन छ? ल छोडिदिनु, म अर्को तरिका सिकाइदिन्छु। तपाईँले इक्जाममा यसरी फोटो बनाउने, डिस्टेन्स नाप्ने केही काम लाग्यो? यो 100 मिटर लेखेको कहीँ काम लाग्यो? यहाँ यो 50 लेखेको कहीँ काम लाग्यो? यो मैले लेखेको कुरो कहीँ काम लाग्यो? केही त काम लागेन भने किन यो लेख्नु पर्यो त नि? यो केही काम लागेन। अब यसलाई हामी यसरी गर्नु भएन। यसरी तपाईँ इक्जाममा सोल्युसन गरेर आउनुभयो भने तपाईँको नाम निस्किन्छ तर थर निस्किन्न। यस्तो गरेर नि हुन्छ? यस्तो क्वेसन कसले सोल्युसन गर्छ? कोही पनि गर्दैन। सुन्नुहोस्, म फटाफट आन्सर निकाल्न सिकाइदिन्छु। यस्तोको क्वेसन यस्तो फोटै नबनाउनु, डाइरेक्ट आन्सर भन्ने। एउटा मान्छे कहाँ हिँडिरहेको छ, यो सबै मेटाइदियो, यो चाहिने कुरै होइन यो केही। अघि केही पनि नबुझेको साथीहरू अब मेरो कुरो बुझ्नुहोस्, सिधै आन्सर दिन्छु म। यो इस्ट हो, यो वेस्ट हो, यो नर्थ हो, यो साउथ हो। पहिला डिरेक्सन चारवटा मेन चिन्नुहोस्। केही गर्नु पर्दैन। एउटा मान्छे कता एउटा व्यक्ति उत्तरतिर गइरहेछ भन्यो भने उत्तर नर्थ लेखिदिनुहोस्। यहाँ यो कहाँ कहाँ गइरहेछ लेख्नुहोस्, नर्थ गइरहेको रहेछ। अनि 100 मिटर हिँड्नुहोस् कि 1000 मिटर हिँड्नुहोस्, मलाई के मतलब? ऊ हिँडेर आफ्नो दायाँ फर्केछ, एउटा राइट फर्केछ, राइट लेखिदिनुहोस्। त्यसपछि 50 मिटर हिँड्यो, ठिकै छ, हिँड्नुहोस्। फेरि ऊ आफ्नो दायाँ फर्किन्छ, फेरि राइट टर्न लिएछ, 100 मिटर हिँड्यो, हिँड्नुहोस्, खुट्टा दुखाओस्। अन्तमा ऊ आफ्नो बायाँ फर्किन्छ, लास्टमा ऊ बायाँ फर्किरहेछ अनि भन्दैछ ऊ कुन डिरेक्सनमा गइरहेछ। भाइ लजिकली सोच्नुहोस् न यार, तपाईँ अलिकति दिमाग लाउनुहोस् न, आइक्यू पढ्ने विद्यार्थी। हेर्नुहोस् है, म यहाँबाट दायाँ फर्किन्छु, 100 मिटर 200 मिटर जतिसुकै हिँडौँ नि त, फेरि म बायाँ फर्किन्छु त सेम डिरेक्सनमा आयो। म यसरी तपाईँतिर फर्किरहेको छु, यहाँबाट दायाँ मोड भनेर म दायाँतिर गएँ, एउटा दायाँ फर्किएँ, बायाँ मोड भनेर म गएँ, दायाँ मोड भनेर म 1 किलोमिटरै हिँडिदिएँ, अगाडि गएर बायाँ मोड भनेर मैले 1 किलोमिटर अगाडि हिँडिदियो भने त म सेम डिरेक्सनमा आउने रहेछु नि त। उसो भए राइट लेफ्टहरू आफै क्यान्सल हुने रहेछन्। सुन है, म दायाँ फर्किएँ, फेरि दायाँ फर्किएँ, फेरि एउटा बायाँ फर्किदिएँ, राइट लेफ्ट क्यान्सल भयो, फेरि बायाँ फर्किएँ, राइट लेफ्ट क्यान्सल भयो, सेम डिरेक्सनमा आइदिएँ। यसको मतलब राइट लेफ्ट क्यान्सल हुने रहेछन्। नर्थको राइट लिइदिनुहोस्, नर्थको राइटमा घुमिरहनु भएको छ। नर्थको राइट भनेको कुन हो?
नर्थको राइट टर्न भनेको के हो? नर्थको राइट भनेको इस्ट हो। नर्थबाट राइटमा आउनुहोस्, 90 डिग्री राइट हो, राइट भनेको इस्ट रहेछ। यो क्वेसनको आन्सर इस्ट रहेछ। कसैले सोल्युसन नगर्नुहोस्, डाइरेक्ट आन्सर लेख्नुहोस्। ठिक छ, कुरा बुझेको? के गर्नै पर्दैन नि त। यो यति मात्र नगर, यसले साह्रै दुःख गरेछ। ल, उसले के गरेछ? यो मान्छे अलि साइको नै रहेछ। राइट टर्न लियो, सुनै सुनु, उसले के गरेछ? राइट टर्न लियो, लेफ्ट टर्न लियो, फेरि लेफ्ट टर्न लियो, लेफ्ट टर्न लियो, त्यसपछि राइट टर्न लियो, अनि राइट टर्न लियो, लेफ्ट टर्न लियो, घुमेको घुमै भयो। म पनि क्वेसन पढेको पढै भएँ, 15 मिनट टाइम खर्च गरेँ। यसो गर्दिनँ मैले। कति राइट टर्न लियो, कति लेफ्ट काटिदिन्छु नि। Right left cancel, right left cancel, दुईवटा लेफ्ट, अब यो एउटा राइट लेफ्ट क्यान्सल। हेर्नु है, हेर्नु, के क्यान्सल भयो? यो right left cancel, right left cancel, यो राइट लेफ्ट क्यान्सल, एउटा लेफ्ट बाँकी रह्यो। नर्थको लेफ्टमा गइदिन्छु, त्यतै छ। नर्थको लेफ्ट भनेको यतापट्टि फर्किनुहोस्, वेस्टमा रहेछ, टिक लाउनुहोस्। सकेन काम। म यहाँबाट एउटा राइट टर्न लिइरहेको छु, तुरुन्तै लेफ्ट टर्न लिइरहेको छु भने सेम डिस्टेन्समा आइरहेको छु, मेरो राइट लेफ्ट क्यान्सल भइरहेछ। यसको मतलब तपाईँको आन्सर क्वेसनमा कुन दिशामा गइरहेको छ भनेर डिस्टेन्स दिएको छैन, उसको मुख कता फर्केको छ, ऊ कता गइरहेको छ भन्ने टाइपका क्वेसन आयो भने कुनै पनि फोटो बनाउनु हुँदैन। राइट टर्न लेफ्ट टर्न कता कता गयो झ्यापै क्यान्सल गरेर डाइरेक्ट आन्सरमा टिक लगाइदिने। अहिलेको क्वेसन गरेको नबुझ्ने साथीहरूले अब यही काम गर्ने, डाइरेक्ट क्वेसन बन्दो रहेछ है। त्यसो भए अहिले मैले भनेको ट्याक्टिक्सबाट यो प्रब्लम सोल्युसन गरौँ। हामी के पनि गर्दैनौँ, यो दुःख गर्दै गर्दैनौँ। हामीलाई थाहा छ डिरेक्सन के हुन्छ, हामीलाई थाहा छ यो इस्ट डिरेक्सन हो, यो वेस्ट डिरेक्सन हो, यो नर्थ हो, यो साउथ हो। त्यही त क्वेसन पढ्छौँ, राइट लेफ्ट क्यान्सल गरिदिन्छौँ। क्वेसन मजाले पढ्नु। एउटा व्यक्ति उत्तर पूर्वतिर गएछ, उत्तर पूर्व भनेको नर्थ इस्ट गएछ, सब डिरेक्सनको कुरो रहेछ यहाँ नर्थ इस्ट, नर्थ इस्ट, नर्थ इस्टबाट हिँड्न सुरु गरेछ। अब नर्थ इस्टको लागि यो डिरेक्सन हुन्छ, यो this is the north east direction. अब यस्ता सब डिरेक्सन रहेछ नि यो क्वेसनमा। यो भनेको साउथ वेस्ट, यो भनेको नर्थ वेस्ट, यो भनेको साउथ इस्ट। ल, त्यहाँ भएको मैले चारवटै डिरेक्सन बनाइदिइसकेँ। एउटा व्यक्ति उत्तर पूर्व भनेको नर्थ इस्ट गएछ, मैले यहाँ नर्थ इस्ट लेखेँ। ऊ कहाँ गयो? माथि टिपिहाल्ने है। पहिलो पटक ऊ कहाँ हिँडिरहेछ टिपिहाल्ने। पहिलो पटकमा ऊ हिँडिरहेछ नर्थ इस्टमा, केही गर्नु परेन। ऊ पहिलो हिँडेको डिरेक्सन लिने। अब ऊ राइट हिँड्यो, लेफ्ट हिँड्यो, राइट लेफ्ट कति पटक हिँड्यो, खुट्टा दुखायो, फन पनि घुम्यो, केही पनि भन्नु सक्छ क्वेसनले। उसले घुम्न दिनुहोस्। अप्सन हेर्नुहोस्, नर्थ दिएको छ, नर्थ वेस्ट दिएको छ, साउथ इस्ट दिएको छ, साउथ वेस्ट दिएको छ। यसमा डिस्टेन्स दिएकै छैन, डिरेक्सन मात्र दिएको छ। डिस्टेन्स दिएकै छैन, डिरेक्सन मात्र दिएको छ भने तपाईँले फोटो बनाउनु पर्दैन, अहिलेको मेथड जानु पर्दैन, राइट लेफ्टलाई क्यान्सल गरेर आन्सरमा पुग्न सकिँदो रहेछ है। त्यसो भए पढौँ। एउटा व्यक्ति उत्तर पूर्व गइरहेछ, नर्थ इस्ट गइरहेछ। अब 80 मिटर हिँड्नुहोस् कि 800 हिँड्नुहोस्, हामीलाई यो डाटै चाहिँदैन। 80 मिटर हिँडेपछि दायाँ फर्कियो, दायाँ भनेको राइट, यो लेख्नु पर्यो, छुटाउनु भएन। घुम्यो 50 मिटर फेरि हिँड्यो, त्यसपछि बायाँ फर्क्यो, यो छुटाउनु भएन, बायाँ भनेको लेफ्ट, एउटा लेफ्ट लिएछ, फेरि 70 मिटर हिँड्यो, हिँड्नुहोस्, फेरि ऊ दायाँ फर्कियो, अर्को राइट टर्न लिएछ उसले, फेरि दायाँ फर्किएछ, अनि 40 मिटर हिँडेर फेरि ऊ बायाँ फर्कियो, बायाँ भनेको लेफ्ट, 20 मिटर हिँडेछ, अन्तमा फेरि ऊ बायाँ फर्केछ, अन्तमा लास्टमा लेफ्ट फर्केर 20 मिटर अगाडि खुट्टा दुखेर हिँडेछ। अब त्यो थाकेको मान्छे कुन दिशामा गइरहेको छ भनेको छ। त्यो मान्छे कहाँ गइरहेछ भाइ? Right left cancel, right left cancel, नर्थको right लिनुहोस्, नर्थ इस्टको राइट लिनुहोस्, नर्थ इस्टको राइट डिरेक्सनमा टिक लगाउनुहोस्। नर्थ इस्टको राइट कसरी लिने? नर्थ इस्टको राइट भनेको क्लकवाइज 90 डिग्री घुम्ने, राइट भनेको क्लकवाइज 90 डिग्री घुम्ने, राइट ए लेफ्ट, लेफ्ट रहेछ है, नर्थ इस्टको लेफ्ट रहेछ, सरी सरी उल्टो भएछ, उल्टो भएछ यहाँ। नर्थ इस्टको लेफ्ट लिनुहोस्, नर्थ इस्ट हो नि, यो नर्थ इस्ट हो, यसको लेफ्ट भनेको एन्टी क्लकवाइज जानु पर्यो 90 डिग्री, यहाँबाट 90 डिग्री एन्टी क्लकवाइज जाँदा नर्थ के हुँदो रहेछ? वेस्ट हुँदो रहेछ। यो क्वेसनको आन्सर नर्थ वेस्ट मिलाउने साथीहरू को को हुनुहुन्छ? ल साबा दिनेशजीले मिलाउनु भएको छ, धेरै साथीहरूले मिलाए जस्तो छ, कुरो बुझे जस्तो छ। सिम्पल छ नि त, केही पनि त रहन्छ नि लास्टमा त। गर्नुपर्ने के रहेछ? लास्टमा गर्नुपर्ने कर्मकाण्ड के रहेछ?
नर्थ इस्ट नर्थ सबै काटिदिने, right left right left cancel, जुन बाँकी रह्यो नर्थ यो डिरेक्सनबाट त्यतै घुम्ने, त्यतै गइरहेछ भने बुझ्ने, किनकि एउटा राइट अर्को राइट डिरेक्सन क्यान्सल। एउटा म लेफ्ट लिइरहेको छु, तुरुन्तै राइट लेफ्ट क्यान्सल भयो नि त, यसको पनि त राइट लेफ्ट क्यान्सल भयो होला नि त, यो पनि घुम्दा यसको पनि यो राइट लेफ्ट क्यान्सल भयो होला। उसको मतलब ऊ जुन डिरेक्सनमा छ त्यो डिरेक्सनबाट एउटा लेफ्ट टर्न लिए बराबरको डिरेक्सनमा ऊ गइरहेछ, सिम्पल कुरो। त्यसो भने अहिले हाम्रो डिरेक्सन चाहिँ कुन थियो? नर्थ इस्ट डिरेक्सन थियो। यो चाहिँ नर्थ इस्ट डिरेक्सन, ल हेर्नुहोस्, नर्थ इस्ट डिरेक्सन थियो। नर्थ इस्टको म लेफ्ट टर्न लिइदिन्छु। लेफ्ट भनेको एन्टी क्लकवाइज जानु पर्यो। यहाँ राइट आइदिएको भए म के गर्थेँ? क्लकवाइज जान्थेँ। अनि क्लकवाइज एन्टी क्लकवाइज जानु पर्यो, एन्टी क्लकवाइज 90 डिग्री जानु पर्यो नि त, यहाँ 90 डिग्री हो। यो नर्थ हो, यो वेस्ट हो भने यसको बिचबाट जाने भनेको नर्थ वेस्ट डिरेक्सन रहेछ, नर्थ वेस्ट रहेछ। ल सिम्पल इजिली त क्वेसन बन्दो रहेछ, केही गाह्रै छैन। तपाईँले अलिअलि प्र्याक्टिस गर्नु पर्यो। हामीले के बुझ्यौँ? यदि क्वेसन देख्ने बित्तिकै अप्सन चेक गर्ने, अप्सनमा डिस्टेन्स दिएकै छैन, डिरेक्सन मात्र दिएको छ। यो टपिक त डिरेक्सन मात्रै होइन, डिस्टेन्स पनि हो। यो टपिकको नाम डिस्टेन्स एन्ड डिरेक्सन हो। हामीलाई डिरेक्सन मात्र दिएको छ, इस्ट वेस्ट नर्थ इस्ट कहाँ भन्दैछ, डिस्टेन्सको डाटा दिएकै छैन, डिरेक्सन मात्र दिएको छ भने फोटो बनाउँदैनौँ, राइट लेफ्ट काटिदिएर हामी आन्सर निकालिदिन्छौँ। यसरी नै जुन मैले गरेर देखाएँ यसै गरी निकालिदिन्छु। मजाले निकाल्यो, यसको पनि आन्सर निकाल्यो। अब सेम तरिकाले यसको आन्सर तपाईँ निकाल्नुहोस्। ट्राई गरौँ छिटो छिटो। मेन च्याट अफ गरिदिनुहोस् न, धेरै च्याट आएको छ भन्नुभएको छ, कताबाट च्याट आएछ हौ साथी? ठिकै छ, च्याटमा त के फरक पर्छ र? यसको आन्सर निकालौँ। च्याटमै लेखेको, च्याटले के फरक पर्दैन बाबु, जे पाइ त्यो च्याट भयो भने निकालिदिन्छु म। च्याट जे पाइ त्यो छैन, साउथ निकाल्छ एउटा भाइले। Try try until you die. के गाह्रो हुँदो रहेछ है, सिम्पल कथा रहेछ।
साउथ।
अब सुन्नुहोस्, एकछिन ध्यान दिनुहोस्। मैले यो क्वेसन हेर्ने बित्तिकै डिरेक्सनको क्वेसन रहेछ, अप्सन हेरेँ नर्थ साउथ इस्ट वेस्ट। त्यसो भए यहाँ डिरेक्सन मात्र दिएको छ, डिस्टेन्स दिएकै छैन।
Sir, South India. South. ल एकैछिन माइक अफ गरिबस्नु है सबैले। ल यहाँ धेरै अप्सन आन्सर आइसक्यो, ठिक छ ठिक छ। अब सबैले आफ्नो मलाई च्याटमा आन्सर नलेख्नुहोस्, तपाईँ काम सिद्धियो, तपाईँको टाइम सिद्धियो, मलाई गर्न दिनुहोस्, रुजु गर्नुहोस् है। च्याटमा दुःख नगर्नुहोस्, हेर्नुहोस्, ध्यान दिनुहोस्, बुझिहाल्नु भयो। ल ठिक छ, जाने पुगिहाल्यो त मैले तपाईँलाई जसरी नै सिकाउनु थियो। एउटा व्यक्ति उत्तर दिशातिर गइरहेछ भने यहाँ पहिला मैले आन्सर हेर्ने हो, कहीँ सेन्टिमिटर किलोमिटर मिटर केही लेखाएको छैन, डिस्टेन्स छैन, डिरेक्सन मात्रै दिएको छ भने खुसी हुनुहोस्, यो क्वेसन इजिली बन्छ। यो क्वेसन इजिली बन्छ। कसरी बन्छ? राइट टर्न लेफ्ट टर्न काटिदिन्छु नि यार, म एकपल्ट लेफ्ट टर्न घुमिदिएँ, तुरुन्तै राइट टर्न आधी घन्टापछि घुम्यो भने म सेम डिरेक्सनमा फर्किन, right turn left turn cancel भयो त नि। त्यही ट्याक्टिक्स यहाँ लगाइदियो नि त, सब सिम्पल कुरो। उसो भए हाम्रो डिरेक्सन हो, यतापट्टि इस्ट हो, यतापट्टि वेस्ट हो, यो नर्थ हो, यो साउथ हो, हाम्रो मेन डिरेक्सन यही हो है। अब अप्सन आन्सर नलेख्नुहोस् प्लिज, एकछिन हेर्नुहोस्। एउटा व्यक्ति उत्तर दिशातिर गइरहेछ भने एउटा व्यक्ति नर्थतिर गएको रहेछ, मैले यहाँ नर्थ लेखिदिएँ, ऊ गइरहेको दिशा यहाँ लेखिदिएँ। अब हेर है, 150 मिटर हिँडेपछि मलाई यो 150 मिटर केही पनि चाहिँदैन, ऊ कता फर्क्यो चाहिन्छ, ऊ दायाँ फर्किएछ, राइट टर्न लिएछ, एउटा राइट टर्न आइसक्यो। 80 मिटर हिँडेछ, फेरि ऊ आफ्नो दायाँ फर्केछ, दोस्रो राइट टर्न लिएछ। 90 मिटर हिँडेछ, अरे 90 किलोमिटरै किन नहिँडोस् हामीलाई के मतलब। त्यसपछि ऊ दायाँ फर्केछ, फेरि राइट टर्न लिएछ। 60 मिटर हिँडेछ, अन्तमा ऊ एकपटक बायाँ फर्केछ, एकपटक उसले बायाँ भनेको त लेफ्ट टर्न होला, मैले यहाँ लेख्नु पर्यो लेफ्ट, यस्तो उल्टो पाल्टो भयो भने बिग्रिन्छ फेरि है। अन्त्यमा ऊ बायाँ फर्केर 40 मिटर हिँडेछ। अब अहिले उसको मुख कुन दिशातिर फर्केको छ भन्दा ऊ अहिले मेरो मुख पश्चिमतिर फर्केको छ, यसो फर्काउँदा मेरो मुख पूर्वतिर फर्केको छ, म पूर्वतिर हिँडिरहेको छु। यिनै यिनै क्वेसनहरू सिम्पल कुरा रहेछ त। ऊ अहिले कुन दिशामा उसको मुख छ, कतातिर फर्केको छ भन्नु खोजेको, यो डिरेक्सन पत्ता लगाउँ। ल हेर्नु के भने मैले right left cancel, right left cancel, दुईवटा राइट आएछ, नर्थको दुईवटा राइटमा गएछ, नर्थको दुईवटा राइटमा गएछ। प्लिज ध्यान दिएर सुन्नु है, ध्यान दिएर सुन्नुहोस्।
म अहिले यहाँबाट दुईटा राइट टर्न लिन्छु, तपाईँको आँखा अगाडि एक्सपेरिमेन्ट गर्छु ल। सुन्नु है, मेरो यो राइट ह्यान्ड हो, यो लेफ्ट ह्यान्ड हो है। म राइट टर्न लिन्छु, एउटा राइट टर्न लिएँ, अर्को राइट टर्न लिएँ, म कहाँ पुगेँ? म अपोजिटमा पुगेँ, म अपोजिटमा पुगेँ। म लेफ्ट टर्न लिन्छु है दुईटा, मैले एउटा लेफ्ट टर्न लिएँ, अर्को लेफ्ट टर्न लिएँ, म कहाँ पुगेँ? अपोजिटमा पुगेँ। कोही मान्छेले दुईवटा राइट टर्न लिइरहेछ अथवा दुईवटा लेफ्ट टर्न लिइरहेछ भने त्यो मान्छे आफ्नो डिरेक्सनको जस्ट अपोजिट डिरेक्सनमा उभिरहेछ, त्यो जस्ट अपोजिट भइरहेछ। म यदि साउथतिर हो भने दुईवटा राइट टर्न लिँदा, दुईवटा राइट टर्न लिँदा नर्थमा आइसकेँ। यदि म इस्टमा, यो मेरो इस्ट डिरेक्सन है, म इस्टमा छु अहिले, दुईवटा राइट टर्न लिन्छु, एउटा राइट टर्न लिएँ, अर्को राइट टर्न लिएँ, म अब वेस्टमा आइसकेँ। जस्ट अपोजिट हुँदो रहेछ। यसको मतलब एउटा व्यक्ति उत्तर दिशातिर गइरहेको रहेछ। त्यो सबै क्यान्सल गर्दा दुईवटा राइट टर्न लिएको देखियो, एउटा राइट टर्न पछि फेरि अर्को राइट टर्न लिने बित्तिकै ऊ नर्थबाट के भन्नु अपोजिटमा आउने भयो, साउथमा आउने भयो। सिम्पल कुरा छ त हो। नर्थबाट एउटा राइट टर्न लिनुहोस् न हो, नर्थबाट एउटा राइट टर्न लिनुहोस् त, ऊ इस्टमा पुग्यो, ल एउटा राइट टर्न काम सिद्धियो। फेरि अर्को राइट टर्न लिनुहोस् त, अब नर्थबाट एउटा राइट टर्न लिँदा इस्टमा पुग्यो, फेरि अर्को राइट टर्न त साउथमा पुगेन नि त, अपोजिटमा त पुग्दो रहेछ त, सिम्पल कुरो रहेछ। नर्थबाट राइट टर्न लिनु भनेको क्लक वाइज 90 डिग्री घुम्नु हो, इस्टमा पुग्नु हो। इस्टबाट फेरि राइट टर्न दिनु भनेको त क्लक वाइज 90 डिग्री घुम्नु हो, ऊ साउथमा पुग्नु हो। हामी यसरी त्यो फोटो बनाएर घुमाउने काम पनि किन गर्नु? हामी त दुईटा राइट टर्न लियो, दुईटा लेफ्ट टर्नको मतलब अपोजिट भनी बुझ्नेछौँ, सिधै अपोजिटमा टिक लगाइदिन्छ। बुझ्नुभयो? मलाई जहाँसम्म लाग्छ यस्ता क्वेसनहरू कसले गरिबस्छ यार, कहाँ फुर्सद हुन्छ त, हामीले हेर्ने बित्तिकै आन्सर टिक लाउनु पर्दैन। यहाँ दुईटा राइट टर्न आइरहेछ, दुईटा लेफ्ट टर्न आइरहेछ भने अपोजिट डिरेक्सन भइरहेछ, उत्तरको अपोजिट दक्षिणमा टिक लगाइदिनु भयो, सबले काम खल्लास गर्नुभयो। अब तपाईँको स्क्रिनको उपर अर्का क्वेसन, अब ल अर्को क्वेसन तपाईँको स्क्रिनमा राखिदिए, ल यो ट्राई गरौँ। अब त सबले गर्न सक्नुपर्छ है। ल आज साथीहरू हाम्रो फेसबुक पेजमा भएको कन्टेन्ट एकछिनपछि सबले सेयर गरिदिनु होला, यो अनुरोध छ। अलिअलि साथीहरू हाम्रो फेसबुकबाट पनि हेरिरहनु भएको छ। ल यो ट्राई गरौँ। अब
यो त जहाँको त्यहीँ पुग्यो।
हजुर बाबु, ल अब यसो गर्नुहोस्, अब तपाईँले मलाई एकछिन ध्यान दिएर सुन्नुहोस्, म नै गरिदिन्छु।
यो त जहाँको त्यहीँ पुग्यो।
योभन्दा अगाडि पनि थुप्रै क्वेसनहरू पढ्नुपर्छ है। यो क्वेसनको सोल्युसन मैले नै गरिदिन्छु, एकछिन सबैले ध्यान दिएर हेरिदिनु होला है, ठिक छ? ओके, अब यहाँ मैले पहिले के हेर्ने हो अरे, अप्सन हेर्ने हो। नर्थ वेस्ट देखिरहेको छु, नर्थ इस्ट देखिरहेको छु, डिरेक्सन मात्र देखिरहेको छु। मैले डिरेक्सन देखिरहेको छु, डिस्टेन्स देखिनँ। डिरेक्सन देखिरहेको छ भने मैले यो हिसाबै गर्दिनँ, डाइरेक्ट आन्सर दिन्छु, कुनै फोटो बनाउँदिनँ। सुरुमा मैले फोटो बनाएर जुन गरेको थिएँ त्यो काम तपाईँलाई मैले सिकाउनको लागि गरेको, कन्सेप्ट सिकाउनलाई गरेको। अब यो काम वर्जित छ, हामी डाइरेक्ट सोल्युसन गर्नेछौँ। अब के भनेको छ हेर्नुहोस्, हाम्रो पहिला डिरेक्सन कोअर्डिनेट के हुन्छ? हाम्रो डिरेक्सन कोअर्डिनेट भनेको यो इस्ट हो, यो वेस्ट डिरेक्सन हो, यो नर्थ डिरेक्सन हो, यो साउथ डिरेक्सन हो। तर हाम्रो कथा यहाँ नर्थ वेस्ट साउथ इस्ट यो सब डिरेक्सनमा दिएकोले यसमा सब डिरेक्सन पनि खुलाएर लेखिहालौँ। यसमा हाम्रो सब डिरेक्सन के के हुन्छ? यो एउटा सब डिरेक्सन नर्थ इस्ट हुनेछ, अर्को एउटा सब डिरेक्सन यतापट्टि हाम्रो के हुनेछ, यो साउथ इस्ट हुनेछ, अर्को यो चाहिँ नर्थ वेस्ट हुनेछ। यो आठवटा डिरेक्सन हुँदो रहेछ, मेन चारवटा डिरेक्सन, अब बाँकी त हाम्रो सब डिरेक्सन रहेछ है। ल है, अब तपाईँको मैले आन्सर आइसकेको छ, अब मलाई सोल्युसन गर्न दिनुहोस् है, सबैले हेर्नुहोस्। क्वेसन पढ्छु म। एउटा व्यक्ति उत्तर पूर्व गइरहेको रहेछ, उत्तर पूर्व गइरहेको रहेछ। यो उत्तर पूर्व भन्ने कन्फ्युजिङ भयो भने झ्याप्पै अङ्ग्रेजीमा हेर्ने पानी बस्ने बसाल्नुहोस् है। नर्थ इस्टमा गइरहेको रहेछ, एउटा मान्छे चाहिँ नर्थ इस्टमा गइरहेछ, एउटा मान्छे नर्थ इस्टमा गइरहेछ। सुन्नै, एउटा व्यक्ति उत्तर पूर्व दिशामा गइरहेछ। फोटो नबनाउनुहोस्, फोटो बनाउँदा झमेला हुन्छ, जस्ट कन्सेप्ट मात्रै बुझिदिनुहोस्। नर्थ उत्तर पूर्व दिशामा गइरहेको छ, 100 मिटर हिँडेपछि बायाँ फर्किन्छ, उसलाई एउटा पटक बायाँ घुमाइदिनुहोस्, लेफ्ट घुमाइदिनुहोस्। 70 मिटर हिँड्नेलाई जति धकेले पनि भयो, 700 मिटर हिँड्यो भने केही फरक पर्दैन, अगाडि बढ्नुहोस्। फेरि ऊ बायाँ फर्किन्छ, अर्को पटक फेरि उसले लेफ्ट टर्न मारेछ, दुई पटक लेफ्ट टर्नमा त अपोजिट गइसक्यो नि त ऊ। अनि 70 मिटर हिँडेछ, त्यसपछि ऊ फेरि बायाँ फर्किन्छ, अर्को लेफ्ट टर्न लिएछ, 50 मिटर हिँडेछ, अन्तमा फेरि ऊ बायाँ नै फर्किएछ। कति बायाँ फर्केको? बायाँ फर्केर 60 मिटर हिँडेछ। अब उसको मुख कुन दिशातिर फर्केको छ भनेको छ, उसको डिरेक्सन पत्ता लगाउनु पर्ने छ। सुन्दै साथीहरू, सिम्पल कुरा यार, तपाईँ आफ्नो रुममा उभिएर प्र्याक्टिस गर्नु के, यो कुरालाई प्र्याक्टिकल गर्नु। सुन्नुहोस्, म चार पटक बायाँ फर्किदिन्छु नि त यहीँ उभिएर, हिँड्नै पर्छ भन्ने छैन नि त, काटिहालिन्छ नि। एक पटकमा बायाँ, ल सुन्नु है, एक पटकमा बायाँ फर्किन्छु, एउटा लेफ्ट टर्न, दुईटा लेफ्ट टर्न लिइसकेँ, तिनवटा लेफ्ट टर्न लिइसकेँ, चारवटा लेफ्ट टर्न लिँदा त उतै फर्किँदो रहेछ नि त। जब पहिले थिएँ म, तपाईँले चारवटा लेफ्ट टर्न लिनुभयो भने सेम डिरेक्सनमा फर्किनु हुँदो रहेछ।
त्यो डाटा
चारवटा राइट टर्न लिन्छु, ल राइट मोड भने मैले एउटा राइट टर्न लिएँ, फेरि राइट मोड दुईवटा राइट टर्न लिएँ, फेरि राइट मोड तिनवटा राइट टर्न लिएँ, चारवटा राइट टर्न त्यहीँ त आएँ मैले, फेरि पाँचवटा राइट टर्न लिएँ, छवटा राइट टर्न लिएँ, सातवटा लिएँ, आठवटा लिएँ, फेरि त्यही आइदिएँ। यसको मतलब चारवटा राइट टर्नमा सेम डिरेक्सन आउँदो रहेछ। चारको मल्टिपलमा राइट टर्न लिँदा पनि सेम डिरेक्सन आउने रहेछ। तपाईँले 100 पटक राइट टर्न लिनुभयो भने पनि तपाईँ सेम डिरेक्सनमा आउनुहुनेछ, किनकि 100वटा राइट टर्न लिँदा तपाईँले चारले भाग गर्नुहोस् त, चारले भाग गर्दा 25 चौको 100 हुन्छ भाइ, रिमाइन्डर के आएन। 25 पटक तपाईँ सेम डिरेक्सनमा आफ्नो मुख फर्काउनु भयो। मैले चार पटक राइट टर्न लिँदा एक पटक लिएँ, दुई पटक लिएँ, तिन पटक लिएँ, चार पटक लिँदा मैले एक पटक सेम डिरेक्सनमा फर्किएँ। 100 पटक राइट टर्न लिने हो भने मैले 25 पटकमा सेम डिरेक्सनमा फर्किरहेको छु, फन पनि घुमिरहेको छु। यो सिम्पल कथा त रहेछ। यहाँ त के भइरहेछ, चार पटक उसले लेफ्ट टर्न लिइरहेछ भने ऊ सेम डिरेक्सनमा एक पटक फर्किरहेछ। हेर्नुहोस् त, एक पटक लेफ्ट टर्न लिएछ, अर्को लेफ्ट टर्न लिएछ, अर्को लेफ्ट टर्न लिएछ, चौथो लेफ्ट टर्नमा त सेम डिरेक्सनमा एक पटक फर्केछ, सेम डिरेक्सनमा रहेछ। ऊ कहाँ हिँडेको? ऊ उत्तर पूर्व गइरहेको थियो, फेरि ऊ उत्तर पूर्व नर्थ इस्ट नै होला उसको आन्सर। नर्थ इस्ट भन्ने अप्सन हाम्रो बीमा रहेछ। भेरी सिम्पल इन्ट्रेस्टिङ क्वेसन रहेछ। बुझेको सबले? म यहाँ फोन पनि घुमाएर देखाइदिएँ त हो तिमीहरूलाई बुझाउन। बुझेको? बुझेको हो कि होइन?
Okay sir.
ल अब ल ल अगाडि बढेँ मैले, ल ओके, ल अगाडि बढेँ। अब ध्यान दिएर सुन है, अलि बिस्तारै गाह्रो क्वेसन आउँछन्, बिस्तारै गाह्रो क्वेसन आउँछन्। तपाईँको अगाडिको क्वेसनहरू सिकाउनुको लागि म एउटा फाउन्डेसन बनाइरहेको छु। हामीले के बुझ्यौँ यहाँसम्मको अध्ययनबाट? हामीले के बुझ्यौँ भने कसैले राइट टर्न लिइरहेछ भने, कसैले राइट टर्न लिइरहेछ भने, एउटा राइट टर्न लिइरहेछ भने ऊ 90 डिग्री क्लकवाइज घुमिरहेछ। कसैले एउटा लेफ्ट टर्न लिइरहेछ भने ऊ 90 डिग्री एन्टी क्लकवाइज घुमिरहेछ। एन्टी क्लकवाइज, क्लकवाइज यो घुमेको भयो, एन्टी क्लकवाइज यो घुमेको भयो। कसैले दुईवटा राइट टर्न लिइरहेछ अथवा दुईवटा लेफ्ट टर्न लिइरहेछ, ऊ अपोजिट घुमि फर्किरहेछ, ऊ आफ्नो अपोजिट डिरेक्सनमा उभिरहेछ। कसैले चारवटा राइट टर्न अथवा चारवटा लेफ्ट टर्न लिइरहेछ भने ऊ आफ्नो सेम डिरेक्सनमा फर्किरहेछ। अहिलेसम्मका क्वेसनको निचोड यही नै हो। हामीले यति कुरा प्र्याक्टिस गऱ्यौँ, प्र्याक्टिकल्ली हेऱ्यौँ, यो सबै कुरा हाम्रा क्वेसनमा इन्गेज भइसके। यहाँसम्म हामीले क्वेसन प्र्याक्टिस गर्दा यो कन्सेप्टहरू सिक्यौँ। योभन्दा अगाडिका थप कन्सेप्चुअल कुराहरू यो आउँदै जानेछन्, यो स्लाइडभरि हुनेछन्। इन्ट्रेस्टिङ क्वेसनको वर्षा लाग्नेछ। तपाईँले कुरा बेसिक लेभलबाट बुझ्नु पर्यो। ल अब यो सबैले बुझिसकेको रहेछ भनेपछि म अर्को क्वेसन तपाईँको स्क्रिनमा राख्दैछु। तपाईँ सबैजनाले ध्यान दिएर यो क्वेसन सोल्युसन गर्नुहोला। ल कौन बनेगा हाकिम साहब, यो कौन बनेगा करोडपति जस्तै हो। ल हाकिम साहब को बन्ने रहेछ, ल हेरौँ। कौन बनेगा सुब्बा साहब? अब त यहाँ 200 पटक फनफनी घुमेर रिङटा लाएर ढल्दैछ। यहाँ क्वेसनको प्रकृति चेन्ज भएछ, अघिको जस्तो स्ट्रेट फरवर्ड क्वेसन रहेन, अलिकति फरक क्वेसन आएछ है। तर मलाई त आज तपाईँ यो क्वेसन इजिली गर्न सक्नुहुन्छ, किनकि यसको कन्सेप्ट तपाईँले बुझिसक्नुभयो। अब अघि मैले भनि पनि सकेँ। नर्थ इस्ट निकालेर पप्पु कुमार शाहजी, मिथिलेश गुप्ताजी, इन्जिनियरका साथीहरू ड्याङड्याङ गर्नुभएको छ है। अब नायब सुब्बाका साथीहरूको आन्सरको प्रतीक्षामा छु म। इन्जिनियरका साथीहरू धेरै मेसेजिङ नगर है, तिम्रो च्याटमा तिमीहरू चाहिँ धेरै मेसेजिङ नगर। नायब सुब्बाका साथीहरू चाहिँ मलाई आन्सर देऊ। तिमीहरूलाई आइहाल्छ नि, यत्रो डिरेक्सन पनि आएन भने त तिमीहरू के का इन्जिनियर यार।
तिमीले त सडकमा गएर डिरेक्सन नाप्नु पर्ला, फेरोलाइट हेर्नु पर्ला, कति कतिको लेभलिङ मिलाउनु पर्ला, इन्जिनियरले धेरै काम गर्नुपर्छ। अब यो नन टेक्निकल मान्छेहरूको लागि कन्सेप्ट बुझ्न अलिक गाह्रो हुन्छ। सर 4 नम्बर हेराउनु एकपटक भन्नुभएको छ। एकछिन 4 नम्बर भनेको कुन हो कान्छा? ल स्क्रिनसट ल्याऊ। यो क्वेसन त मैले गरिसकेँ बाबु, यो क्वेसन गरिसकेँ है। ल म अगाडि बढेँ। अब यो क्वेसन भइसक्यो, अगाडि बढौँ। ओके, अब च्याटमा केही पनि नलेख्नुहोस्। तपाईँलाई च्याटमा लेख्नु भने फेसबुक जोइन गर्नु न, मजाले फेसबुक च्याटिङ गर्न मिल्छ। यो क्वेसनको आन्सर बरु फेसबुकको साथीहरूले मलाई च्याटमा दिनुहोस् न। फेसबुकमा अनलाइनमा तपाईँले लेख्न सक्नुहुन्छ। यहाँ यसको च्याटमा खासै परेन, एकछिन हेरौँ है क्वेसन। ल हामी यो क्वेसनमा थियौँ। सुन है, अब क्वेसन के छ? एउटा व्यक्ति उत्तर पूर्व गइरहेछ, यो नर्थ इस्ट हो, यो नर्थ इस्ट गइरहेछ। मैले यहाँ नर्थ इस्ट लेख्न पाएँ मजाले। एउटा मान्छे सुरुमा नर्थ इस्ट गइरहेछ, यो फोटो बनाउनु परेको भए कम लफडा हुन्थ्यो, यस्तो यस्तो बनाउनु पर्थ्यो, एङ्गल नापी नापी। यो फोटो बनाउँदै बनाउँदै नै हामी यस्तो कुनै पनि क्वेसनमा फटाफट आन्सर दिन्छु। एउटा व्यक्ति उत्तर पूर्व नर्थ इस्ट गइरहेको थियो, नर्थ इस्ट गइरहेको थियो, 120 मिटर हिँडेपछि 200 पटक राइट टर्न लिएछ। बायाँ त घुम्यो ऊ, के अरे बायाँ लेफ्ट टर्न, 200 पटक बायाँ। अब हेर्नुहोस् त, 200 पटक राइट टर्न लियो, प्रत्येक पटकमा 40 मिटर हिँड्यो, एक पटक बायाँ एक पटक लेफ्ट हिँड्यो 40 मिटर, अर्को पटक लेफ्ट टर्न लियो 40 मिटर हिँड्यो, फेरि लेफ्ट टर्न लियो 40 मिटर हिँड्यो। अब यो कति हिँडेको हो यार? यो त तिम्रो 200 पटक उसले लेफ्ट टर्न लिँदै प्रत्येक लेफ्ट टर्नमा उसले 40 मिटर कभर गर्दै गइरहेछ, खत्रै बाटो हिँडिरहेछ यो मान्छे, भौतारेको छ। अनि 200 पटक बायाँ घुमेर चाहिँ अब यो 40 मिटर प्रत्येक पटकमा हिँड्ने कुनै क्यालकुलेसन चाहिन्छ? के पनि चाहिएन। राइट टर्न लेफ्ट टर्न के लियो त्यो मात्र पत्ता लगाउने हो। 200वटा राइट टर्न लिएछ, अघि तिम्रो एउटा राइट टर्न आइरहेको थियो, अब यो 200वटा राइट टर्न लिएछ, ए राइट होइन लेफ्ट, बायाँ लेफ्ट टर्न लिएछ, 200वटा लेफ्ट टर्न लिएछ। सुन्दै सुन्नु, एउटा मान्छे उत्तर पूर्व हिँडिरहेको थियो, नर्थ इस्ट हिँडिरहेको थियो, 120 मिटर हिँडेपछि 200 पटक उसले बायाँ घुमेर, 200 पटक बायाँ घुमेर 200 पटक उसले के लियो? लेफ्ट टर्न लियो। प्रत्येक पटक यति हिँड्यो, त्यो मलाई मतलब छैन। त्यसपछि ऊ 225 पटक दायाँ घुम्यो, त्यसपछि ऊ 225 पटक राइट घुम्यो, 225 पटक राइट टर्न लियो। अनि प्रत्येक पटकमा 40 मिटर हिँड्यो, त्यो मलाई मतलब छैन। अहिले ऊ कुन दिशामा हिँडिरहेको छ भन्दैछ, अब उसको मलाई डिरेक्सन फाइन्ड आउट गर्नुपर्ने। मैले तपाईँलाई भनेको थिएँ राइटले लेफ्टलाई क्यान्सल गरिदिने, राइटले लेफ्टलाई क्यान्सल गरिदिने। यहाँ त 225वटा लेफ्ट राइट छन् अनि 200वटा लेफ्ट छन्। 225 राइटबाट 200वटा लेफ्ट घटाउँदा के बाँकी हुने भयो? 25वटा राइट बाँकी हुने भयो, राइट बढी छ नि त। ठिक छ, यसलाई म यसरी पनि लेख्न सक्छु नि त। तपाईँलाई कन्फ्युजिङ भयो भने यो 225लाई म यसरी लेखिदिन सक्छु। 225लाई त म 200 राइट प्लस 25 राइट छुट्याएर यसरी पनि लेख्न सक्छु नि त। यो 225 राइट टर्न त हो नि यो सबै हो। उसले 200 लेफ्ट टर्न सुरुमा लिएछ, त्यसपछि 225वटा राइट टर्न लिएछ। अब म के काम गरिदिन्छु भाइ, 200 लेफ्ट टर्नलाई 200 राइट टर्नले क्यान्सल गरिदिन्छु, बस नर्थ इस्टको 25 राइट टर्न घुमाइदिन्छु। नर्थ इस्टको 25 राइट टर्न कसरी घुमाउने भाइ? तिमी नर्थमा गइरहेछौ मानिलिउँ, यो नर्थको तिमीले 25वटा राइट टर्न कसरी घुम्छौ? टेन्सन नगर, चार पटक चारवटा राइट टर्न लिँदा सेम डिरेक्सनमा आउँछु, अर्को चारवटा राइट टर्न लिँदा अर्को सेम डिरेक्सनमा आउँछु, फेरि सेम डिरेक्सनमा आउँछु। 8 पटक राइट टर्न लिँदा, 12 पटक तिमी राइट टर्न लिँदा फेरि सेम डिरेक्सनमा आउँछु, 20 पटक राइट टर्न लिँदा तिमी फेरि सेम डिरेक्सनमा आउँछु, 24 पटक राइट टर्न लिँदा तिमी सेम डिरेक्सनमा आउँछु। आउँदैनौ र? हेर्नुहोस् न, म एकपटक चार पटक राइट टर्न लिन्छु है। एउटा राइट टर्न लिएँ, अर्को राइट टर्न लिएँ, दुईवटा, तिनवटा राइट टर्न लिएँ, चारवटा राइट टर्न लिएँ। अब फेरि मैले चारवटा राइट टर्न लिँदा उस्तै हो, 4 दुनी 8, 4 तिया 12, 4 चौको 16, 4 पञ्च 20, 4को मल्टिपलमा जतिसुकै राइट टर्न लेफ्ट टर्न लिनुहोस्, 4को मल्टिपलमा राइट टर्न लेफ्ट टर्न लिनु भएको छ भने तपाईँ सेम डिरेक्सनमा फर्किरहनु भएको छ, तपाईँ सेम डिरेक्सनमा फर्किरहनु भएको छ। उसो भए 25वटा राइट टर्नलाई मैले चार चारवटा राइट टर्नले भागबन्डा गरिदिन्छु। 25वटा राइट टर्नलाई मैले के गरिदिन्छु हेर्नुहोस् त, मलाई के गर्नुपर्ने छ? नर्थ इस्टबाट 25वटा राइट टर्न घुम्नु छ। कहाँ 25वटा राइट टर्न घुम्छु यार म? प्रत्येक चारपटक घुम्दा त एकपटक सेम डिरेक्सन आइहाल्छ त नि। उसो भए 25वटा राइट टर्नलाई मैले 4ले भाग गर्दा 4 6 24, 6 पटक सेम डिरेक्सनमा फर्केछ, सेम डिरेक्सनमा फर्केछ। कति पटक? 6 पटक फर्केछ, फर्केछ। अनि रिमाइन्डर कति भयो? रिमाइन्डर त 1 भयो, एक पटक मात्रै राइट टर्न भएछ। 25 पटक राइट टर्न लिनुको मतलब के रहेछ? 25वटा राइट टर्न लिनुको मतलब 4ले भाग गरिदिए, प्रत्येक 4 पटकमा त सेम डिरेक्सन फर्किन्छ। एक पटक 4ले भाग, एक एउटा 4, अर्को 4, अर्को 4 गर्दा त 6 पटक त सेम डिरेक्सनमा फर्क्यो त्यो मान्छे। लास्टमा रिमाइन्डर 1 बाँकी भएकोले 25 राइट टर्न भनेको त एउटा राइट टर्न बराबर रहेछ। 25 राइट टर्न भनेको त एउटा राइट टर्न बराबर रहेछ। उसो भए नर्थ इस्टबाट 25वटा राइट टर्न लिने दुःख कसले गर्छ? यो भनेको त एउटा राइट टर्नको बराबर हो, एउटा राइट टर्नको बराबर हो। अथवा तपाईँ कसरी बुझ्नुहोस् भने 25वटा राइट टर्न भनेको त 25वटा राइट टर्न भनेको त 24वटा राइट टर्न प्लस एउटा राइट टर्न हो। 24वटा राइट टर्नमा सेम डिरेक्सनमा आउँछ, मतलब एउटा राइट टर्नले भएको त नर्थ इस्टबाट एउटा राइट टर्न लिइदिनुहोस्, नर्थ इस्टबाट एउटा राइट टर्न लिइदिनुहोस्। यो इस्ट हो, यो वेस्ट हो, यो नर्थ हो, यो साउथ हो। अब नर्थ इस्ट कता? नर्थ इस्ट भनेको त यता। नर्थ इस्टबाट एउटा राइट टर्न लिनुहोस्। यहाँबाट राइट टर्न भनेको क्लकवाइज घुम्नु पर्यो 90 डिग्री। क्लकवाइज 90 डिग्री घुम्दा तपाईँ ऊ यहाँ पुग्नुहुन्छ, यो डिरेक्सनमा पुग्नुहुन्छ। यो डिरेक्सनलाई भनिन्छ साउथ इस्ट। तपाईँ यसरी जाँदा साउथ इस्टमा पुग्नु हुँदो रहेछ। ल, अब यो क्लासमा सर मैले त केही पनि बुझिनँ भनिदिनुहोस् त कोही दुई चारजना साथीहरूले प्लिज। भन्न पाइन्छ के? मजाले सिक्न पाइन्छ, नआत्तिनुहोस्, म बिस्तारै पढाउँछु तपाईँलाई। खै त भन्न लाज मानेको, मैले तपाईँलाई चिन्न चिन्दिनँ। के लेख्नु भएको छ? खै हजुर के लेख्नुहुन्छ यस्तो? I need repeat. Okay, ठिक छ। दिव्याजी बुझेछ एकैछिन। यस्तो घुमाएर नाची नाची पढाउनु भएको छ यार, बुझ्नु भन्ने के काम भन्नुभएको हो। ठिक छ भाइ, तपाईँलाई म घुमी घुमी नाची नाची यहाँ डेउडामा नचाउँछु, बिस्तारै जिके पढाउँदा नआत्यौ। ल सुन्नु है भाइहरू, एकछिन ध्यान दिएर सुन्नुहोस्। पहिला बुझेका साथीहरू छोडिदिनुहोस्, नबुझेको मित्रहरू कुरा सुन्नुहोस्, नबुझेका साथीहरू कुरा सुन्नुहोस्, सबै बुझ्नु है, पछाडि कन्फ्युजिङ होला। मैले के काम गर्छु भने सुन्नुहोस्, मैले के काम गरिदिन्छु तपाईँको, म एउटा राइट टर्न लिन्छु है, सुन्नु है। म पाँचवटा राइट टर्न लिइरहेको छु, सुन्नु न एकछिन। पाँचवटा राइट टर्न लिन्छु ल। एउटा राइट टर्न लिएँ, दुईवटा राइट टर्न लिएँ, तिनवटा राइट टर्न लिएँ, चारवटा राइट टर्न लिएँ, सेम डिरेक्सनमा आएँ। अनि पाँचवटा राइट टर्न लिनु भनेको त एउटा राइट टर्न लिँदा पनि त म यहीँ थिएँ नि त। अघि म यहाँबाट एउटा राइट टर्न लिँदा जहाँ पुगेँ, मैले पाँचवटा राइट टर्न लिँदा पनि सेम डिरेक्सनमा पुगेँ। त्यसो भए तपाईँलाई 100वटा राइट टर्न लिइदियो, 200वटा राइट टर्न लिइदियो, यसरी सोध्यो भने नआत्तिनुहोस्। चार चारवटा राइट टर्नमा लेफ्ट टर्नमा त सेम डिरेक्सन आउँदो रहेछ। उसो भए सेम डिरेक्सनमा कतिपटक आयो भने क्यालकुलेट गर्नुहोस्। कोही मान्छेले 100वटा लेफ्ट टर्न मारिरहेछ भने, ऊ चाहिँ 100 पटक फनफनी लेफ्ट घुमिरहेछ भने कति पटक सेम डिरेक्सनमा फर्किरहेछ, चारले भाग गर्नुहोस्। चारले त 25 पटक देखायो त, हेर्नुहोस् त केही पनि बाँकी रहेन। 25 पटक ऊ सेम डिरेक्सनमा आफ्नो मुख फर्काइरहेछ। क्वेसन बन्यो, कोही मान्छेले 102 पटक, कोही मान्छेले 102 पटक लेफ्ट टर्न मारिरहेछ भने उसले कति पटक सेम डिरेक्सनमा फर्किरहेछ? 25 पटक नै सेम डिरेक्सनमा फर्किरहेछ। तर कुरो के हुन गयो, यहाँ रिमाइन्डर 2 आउन गयो, यो लेफ्ट टर्न बाँकी भयो। चारको भागभन्डा गर्नुहोस्, 25 पटक सेम डिरेक्सनमा फर्कियो, 2 बाँकी रह्यो। उसो भए 102 पटक लेफ्ट टर्न लिनु भनेको 2 पटक लेफ्ट टर्न लिए बराबर रहेछ। 102 पटक लेफ्ट टर्न लिएर रिङ्टा लागेर ढल्नु हुँदैन। तपाईँले चारले भाग गरेपछि त सेम डिरेक्सनमा फर्किरहेछ, अनि त्यही डिरेक्सनमा सुरु गर्नुहोस् त, दुईवटा लेफ्ट टर्नको बराबर भने बुझ्नुहोस्। तपाईँलाई कसैले 23वटा राइट टर्न लियो भने हामी के बुझ्छौँ? 23वटा राइट टर्न भनेको त चारले भाग गर्दा चार पञ्च 20 हुन्छ, तिनवटा रिमाइन्डर भयो, यो त तिनवटा राइट टर्नको बराबर भन्ने कुरो बुझ्ने। तपाईँलाई कसैले पाँचवटा राइट टर्न लियो भने के बुझ्ने? चारवटा राइट टर्न भनेको त सेम डिरेक्सनमा आउँछ, एउटा उब्रियो, एउटा राइट टर्न बुझ्ने हो। चारले भाग गर्ने, सातवटा राइट टर्नको मिनिङ के रहेछ? चारवटाले भाग गर्ने, चार एकाम चार, एक पटक सेम डिरेक्सनमा आएछ। अनि के हुनु गएछ? तिन बाँकी भएछ, तिनवटा राइट टर्न लिएछ।
म 3वटा राइट टर्न लिँदै लिन्न। किन दाजु कसले दुःख गर्छ भाइ? ल सुन्नु, 3वटा राइट टर्न लिएर कहाँ पुग्छु म यहाँबाट हेर त। एउटा राइट टर्न लिएँ, दुईवटा राइट टर्न लिएँ, 3वटा राइट टर्न लिएँ, यति दुःख गरी गरी म त्यो कामै गर्दिनँ। यहाँबाट मैले यहाँ आउनलाई त एउटा लेफ्ट टर्न लिइदिन्छु। यसको मतलब 3वटा राइट टर्न घुम्नु भनेको त एउटा लेफ्ट टर्न घुम्नु बराबर रहेछ। अरे हाम्रो त इन्ट्रेस्टिङ फर्मुला जन्मिन गए। कसैले 3वटा राइट टर्न लिँदैछ भने एउटा लेफ्ट टर्न लिए बराबर हो, कसैले 3वटा लेफ्ट टर्न लिइरहेछ भने एकवटा राइट टर्न लिए बराबर हो। 3वटा राइट टर्न लिएर फन पनि किन घुम्नु, एक पटकमा लेफ्ट टर्न लिइदिन्छु, सेम डिरेक्सनमा पुग्छु। अनि यो क्वेसनमा त के भनेको थियो, नर्थ इस्ट भनेको थियो है। नर्थ इस्ट एउटा मान्छे गइरहेछ अरे, नर्थ इस्ट एउटा मान्छे गइरहेको थियो, राइट टर्न लेफ्ट टर्न काटिदिनुहोस्। के गर्दैछौ, 200 पटक लेफ्ट टर्न लिएछ, 200वटा लेफ्ट टर्न लिएछ, त्यसपछि अगाडि बढ्यो ऊ 225वटा राइट टर्न लिएछ, 225वटा उसले राइट टर्न लिएछ। अब घटाउनुहोस्, राइटबाट लेफ्ट घटाउनुहोस्, कति भयो, 25 बाँकी भयो, 25वटा राइट टर्न बाँकी रह्यो। 25वटा राइट टर्नको मिनिङ के हो, 25वटा राइट टर्न भनेको त 4ले भाग गर्दा 4 6 24 भनेपछि एउटा राइट टर्न बाँकी भयो। 25वटा राइट टर्न लिनु भनेको एउटा राइट टर्न लिए बराबरको डिरेक्सन हो, किनभने यो 6 पटक त सेम डिरेक्सनमा आफ्नो मुख फर्काएछ, 6 पटक त सेम डिरेक्सन आफ्नो मुख फर्काएछ। 25वटा राइट टर्नको मिनिङ एउटा राइट टर्न हो, त्यही भएर यो एउटा 25 राइट टर्नको लागि मैले एक राइट टर्नको इक्विभ्यालेन्स भनिदिन्छु। 25 राइट टर्न फन फन लिएर घुम्ने काम नगर्नुहोस्, त्यसको इक्विभ्यालेन्ट एक राइट टर्न घुमिदिनुहोस्। नर्थ इस्टको एक राइट टर्न घुम्नु र नर्थ इस्टको 25 राइट टर्न घुम्नु एउटै आन्सर हो। बस घुम्नु न त ल, नर्थ इस्टको एउटा राइट टर्न घुमिदिनुहोस् त। कसरी घुम्ने, अब मजाले घुम्ने, यसरी घुम्ने। लु हेर्नुहोस्, नर्थ इस्ट कता हुन्छ, उयो नर्थ इस्ट, नर्थ इस्टको तपाईँ राइट टर्न लिनुहोस् एउटा। राइट टर्न भनेको 90 डिग्री आउनु पर्यो, यसरी 90 डिग्री आउनु पर्यो। उयो डिरेक्सनमा पुग्नुभयो तपाईँ, यो इस्ट हो, यो साउथ हो, अनि पछि यो नर्थ साउथ हुन गयो, के अरे साउथ इस्ट हुन गयो, यो चाहिँ साउथ इस्ट हुन गयो है, साउथ इस्ट हुन गयो। ल भेरी सिम्पल कुरो हो, साउथ इस्ट। यही होइन यसको आन्सर। यसको आन्सर कुन थियो? नर्थ इस्टबाट एउटा बायाँ कति, 200 पटक बायाँ, 225 पटक दायाँ, 225 दायाँ 25 दायाँ रह्यो, 25 दायाँ भनेको एउटा दायाँ हो, 4ले भाग गर्दा एक रिमाइन्डर आयो, एउटा दायाँ हो, एउटा दायाँ घुमिदिनुहोस्, क्लकवाइज घुमिदिनुहोस्, साउथ इस्टमा पुगिदिनुहोस्। नर्थ इस्टमा घुमिरहेको मान्छे साउथ इस्टमा गएछ, साउथ इस्ट भन्ने हाम्रो आन्सर भएछ। काम खल्लास, ठिक छ। अब नबुझेका साथीहरूले फेरि घरमा यो भिडियो पटक पटक हेर्ने, पटक पटक हेऱ्यो भने तपाईँका कान दुख्दैनन्। अब यो क्वेसनतिर हामी लाग्यौँ। ल अब यो क्वेसन कसरी गर्ने, ट्राई गरौँ। क्वेसन यस्तो यस्तै हुन्छ, त्यस्तो गाह्रो क्वेसन केही पनि हुँदैन, तपाईँले इजिली गर्न सक्नुहुन्छ। अलिकति बेसिक कन्सेप्ट के कति स्टुडेन्टलाई यो टर्निङ कन्सेप्ट थाहा हुँदैन कि राइट टर्न के हो, लेफ्ट टर्न के हो, कसरी घुम्ने, कति डिग्री घुम्ने, यही एउटा कन्सेप्ट नभएर हामीले दुःख पाइरह हो। केही पनि छैन, मैले आज क्लासमा तपाईँलाई के पढाइदिएँ, कसैले राइट टर्न भन्दैछ भने, एउटा राइट टर्न लिँदैछ भने 90 डिग्री क्लकवाइज घुमिने, कसैले एउटा लेफ्ट टर्न भन्दैछ भने एउटा लेफ्ट टर्नको मिनिङ के रहेछ, कसैले तपाईँले एउटा लेफ्ट टर्न भन्दैछ भने 90 डिग्री एन्टी क्लकवाइज बुझ्ने, कसैले तपाईँलाई दुईवटा राइट टर्न अथवा दुईवटा लेफ्ट टर्न भन्दैछ भने तपाईँ अपोजिटमा पुग्नुभयो भने बुझ्ने, कसैले तपाईँ चारवटा राइट टर्न अथवा चारवटा लेफ्ट टर्न मारिरहेछ भने डिरेक्सनमा तपाईँ सेम डिरेक्सनमा फर्किनु भएको रहेछ। कसैले तपाईँलाई तिनवटा राइट टर्न लिइरहेछ भने त्यो दुःख नगर्नुहोस्, एउटा लेफ्ट टर्न लिइदिनुहोस्, सेम ठाउँमा पुग्नुहुन्छ। कसैले तपाईँलाई तिनवटा लेफ्ट टर्न भनिरहेछ भने एउटा राइट टर्न लिइदिनुहोस्, सेम ठाउँमा पुग्नुहुन्छ। कसैले तपाईँलाई 25वटा राइट टर्न भनिरहेछ भने चारले भाग गर्नुहोस्, रिमाइन्डरमा जानुहोस्, चारले भाग गर्दा 24, 4 6 24को एउटा रिमाइन्डर एउटा राइट टर्न बराबर हो। कसैले तपाईँलाई 102वटा लेफ्ट टर्न लिइरहेछ भने 100वटा लेफ्ट टर्न दिइरहेछ भने रिमाइन्डर 0 भयो, सेम डिरेक्सनमा फर्कियो। चारले भाग गर्दा 20 पटक गएछ, ठ्याक्कै 20 25 पटक गएछ, 25 चको 100, अब 25 पटक उसको मुख सेम डिरेक्सनमा फर्केछ, ऊ त सेम डिरेक्सनमा आयो। सिम्पल बेसिक कन्सेप्ट त रहेछ।
सिम्पल बेसिक कन्सेप्ट रहेछ। अब यो क्वेसन चाहिँ अलिकति अलिकति फरक छ। अब यो क्वेसनको तपाईँले हेर्नुहोस् त, यो क्वेसन कतिले पढ्नुभयो? हेर्नुहोस्, यो क्वेसनको प्रकृति चेन्ज भइसक्यो। अब एउटा व्यक्ति 100 मिटर सोझो हिँडिरहेको छ भन्छ, नर्थ हिँड्या, साउथ हिँड्या छ, वेस्ट हिँड्या छ, यो कहीँ पनि भने छैन, यस्तो केही पनि भने छैन। एउटा व्यक्ति ऱ्यान्डमली कता हिँड्यो कता हिँड्यो, east west north south, south east जता नि हुनसक्छ ऊ। अब के गरेछ, सोझो हिँडेपछि दायाँपट्टि फर्केर फर्किन्छ र 50 मिटर हिँड्छ, फेरि ऊ दायाँपट्टि फर्किन्छ र 100 मिटर हिँड्छ, अन्तमा फेरि ऊ बायाँपट्टि, अघि दायाँपट्टि थियो अब बायाँपट्टि है, अब बायाँपट्टि फर्केर 200 मिटर हिँड्छ। अब लास्टमा ऊ उत्तर दिशामा हिँडिरहेको छ भने उसले कुन दिशाबाट हिँड्न सुरु गरेको थियो? क्वेसन उलट गया, सुन्नुहोस्, क्वेसन उलट गया। योभन्दा अगाडिका क्वेसनमा एउटा मान्छे उत्तर पूर्वतिर हिँडिरहेको थियो, राइट टर्न लियो, लेफ्ट टर्न लियो, राइट टर्न लियो, लेफ्ट टर्न लियो, अब कता हिँडिरहेको छ भने सोध्दै थियो तपाईँलाई। योभन्दा अगाडि क्वेसन पनि एउटा मान्छे उत्तर पूर्वतिरबाट दिशामा हिँड्न सुरु गरेको थियो, राइट टर्न लियो, लेफ्ट टर्न लियो, लेफ्ट टर्न लियो, राइट टर्न लियो, अब ऊ कता हिँड्न, कता फर्क्यो छ, कता हिँडिरहेछ भने सोध्दै थियो। सुरुमा ऊ कुन डिरेक्सनमा हिँडिरहेको थियो तपाईँलाई थाहा थियो, अब लास्टमा कुन डिरेक्सनमा हिँडिरहेछ भन्ने तपाईँलाई सोधिएको थियो। अब ठिक्क उल्टो छ त। अब लास्टमा कुन दिशामा हिँडिरहेछ यो कुरो गिभन दिएको छ, थाहा दिएको छ, ऊ कुन दिशामा हिँड्न सुरु गरेको छ भने तपाईँले उल्टाएर क्वेसन सोधेको छ। यो क्वेसन उलट गया, क्वेसन उलट गया, यो क्वेसनै उल्टे छ। त्यही भएर अघि जस्तो सोझो माइन्डले तपाईँले सोल्युसन गर्नुभयो भने यो क्वेसन बिगार्नुहुन्छ। यो क्वेसन नै चेन्ज भइसक्यो, क्वेसनको प्रकृति चेन्ज भएछ। ठिक छ। अहिले ऊ कुन दिशामा हिँडिरहेको छ यो क्वेसन त भइसक्यो हो, उसले कुन दिशाबाट हिँड्न सुरु गरेको थियो भन्दैछ। लास्ट लाइन पढ्नुहोस्। उसको अब उसले हिँड्न सुरु गरेको दिशा पत्ता लगाउनु पऱ्यो कि लास्टको दिशा होइन ऊ। त्यही भएर यो क्वेसन अहिलेको क्वेसन ठ्याक्कै उल्टेको छ भने बुझ्ने, सबले ध्यान दिएर सुन्ने। म यो क्वेसनमा तपाईँलाई पहिला कन्सेप्ट सेयर गर्नेछु, कसरी म ग्राफिकली यसलाई एक्सप्रेस गरी तपाईँलाई सिकाउनेछु। लास्टमा अघि जस्तै मैले यसलाई तुरुन्तै फायर गर्ने ट्याक्टिक्स सेयर गर्नेछु। सबले सिरियसली ध्यान दिएर हेर्नु होला, ठिक छ? सबले हेर्ने। 6 नम्बर क्वेसन नि हो भन्नुभएको छ। क्वेसन
नम्बर 6 हो, 8 भयो।
ओहो, कुन विषय ए यो पनि त हामी त यहाँ पो धेरै अगाडि गइएछ है। ल ठिक छ, ठिक छ। सबै तिन चारवटा क्वेसन उस्तै उस्तै टाइपको रहेछ भन्ने कुरो बुझ्नुभयो। अब यो एकछिन म ट्राई गर्छु, सबले ध्यान दिएर सुनौँ। क्वेसनको क्यारेक्टर बुझ्नुभयो कि भएन? क्वेसन कसरी सोधिँदो रहेछ? क्वेसन धेरै जातको हुने रहेछ। एउटा चाहिँ डिस्टेन्स मात्रै, डिस्टेन्स नदिने, डिरेक्सन मात्रै दिने। हामीले सम्पूर्ण यी क्वेसनहरू डिरेक्सन मात्र पढ्यौँ, फोटो बनाउनु पर्ने, डाइरेक्ट आन्सर आउँछ। अर्को क्वेसन चाहिँ सुरुमा चाहिँ यो डिरेक्सनमा हिँडिरहेको थियो, अब लास्टमा ऊ कता हिँडिरहेछ भनी सोध्दो रहेछ। योभन्दा अगाडि क्वेसन, अब क्वेसन उल्टो भयो, यो कुन डिरेक्सनबाट हिँड्न सुरु गरेको थियो होला पत्ता लगाउनु पर्यो लास्टमा तपाईँले। उसले राइट टर्न लियो, लेफ्ट टर्न लियो, राइट टर्न लियो, लेफ्ट टर्न लियो, लास्टमा ऊ दक्षिण हिँडिरहेछ अरे, लास्टमा दक्षिणतिर गइरहेको देखेर ऊ सुरुमा कहाँबाट हिँड्न सुरु गरिरहेको थियो होला भन्ने टाइपको क्वेसन चेन्ज भएछ। त्यही भएर जति मैले 5वटा क्वेसन सुरुमा गरेँ त्यो 5वटा क्वेसनको प्रकृतिलाई रिभर्स गरिदिएको छ। यो क्वेसन उलट गया। अब यो क्वेसनलाई कसरी सोल्युसन गर्ने, पहिला कन्सेप्ट क्लियर बनाऊ, त्यसपछिबाट यो झिमिक्क आँखा चिमिक गरेर हामी यसको आन्सर निकाल्ने ट्याक्टिक्स सेयर आजै गर्नेछु। सबै बुझ्नुहुनेछ, एकछिन ध्यान दिनुहोस् है। तपाईँलाई यस्तो क्वेसन आउने बित्तिकै कहाँबाट हिँड्नु नि त यसलाई? ल एउटै मान्छे हिँडिरहेछ ऱ्यान्डमली, सोझो हिँडिरहेछ, इस्ट हिँडे हो कि ऊ वेस्ट हिँडे हो कि ऊ नर्थ हिँडे हो कि कहाँबाट हिँडेको ठेगान छ? तपाईँले जता हिँडाले पनि हुन्छ, तर तपाईँलाई सबैभन्दा सजिलो डिरेक्सन भनेको नर्थ हो नि त। तपाईँ कुनै मान्छेलाई नर्थ हिँडाउनुहुन्छ भने नर्थ इजिली बुझ्ने डिरेक्सन हो, सबैलाई सजिलो लाग्ने डिरेक्सन हो। त्यही भएर यस्ता क्वेसनमा तपाईँले रियल्ली सिक्नु पर्यो, सिकाउनु पर्यो भने म नर्थ हिँडाएर ट्राई गर्छु। यही क्वेसनलाई म वेस्ट हिँडाएर सेम आन्सर निकालिदिन्छु, साउथ हिँडाएर सेम आन्सर निकालिदिन्छु। फोटै नबनाइकन कतै पनि नहिँडाइकन डाइरेक्टली आन्सर कसरी निकाल्ने त्यो कुरो पनि तपाईँलाई आज म भनिदिन्छु। यो पछिका सम्पूर्ण क्वेसनहरू यसै गरी फायर हुनेछन्, तर ध्यान दिएर सुन्नुहोस् प्लिज है, सबले ध्यान दिएर सुन्नुहोस्। एउटा व्यक्ति 100 मिटर सोझो हिँडेछ भने कता हिँड्यो कता हिँड्यो थाहा छैन, मानिलिउँ ऊ नर्थ हिँड्यो। यो मान्नु साँच्चै नर्थ हिँडेको हो भने अब उसले भनेको बाटोमा म हिँडाउँदै जान्छु, हिँडाउँदै जान्छु, राइट भने राइट, लेफ्ट भने लेफ्ट, यसलाई म डुलाउँदै जान्छु।
लास्टमा उसले लास्टमा उत्तरतिर हिँडिरहेछ, अनि यो यहाँबाट पनि उत्तरतिर हिँडिरहेको देखियो भने मैले हिँडेको डिरेक्सन राइट रहेछ, ऊ उत्तरमै हिँड्न सुरु गरेको रहेछ भनी बुझ्छु। सुन है, अब म नर्थबाट गएँ, अब के हुनु पर्यो? नर्थ गइरहेको थियो, पहिला नर्थ गयो, त्यसपछि ऊ फेरि दायाँ फर्किन्छ, यहाँबाट दायाँ फर्केला, त्यसपछि फेरि दायाँ बायाँ फर्किन्छ, ऊ बायाँ फर्केला, त्यसपछि लास्टमा ऊ उत्तर दिशातिर हिँडिरहेको देखियो भने त ऊ सही हिँडेको रहेछ नि त। मैले उत्तरतिर हिँड्न उसलाई सुरु गराएँ, उसले भनेको बाटोमा यसलाई म टर्निङ गर्दै गर्दै अगाडि बढ्दा उसले भनेकै दिशामा लास्टमा ऊ हिँड्न थाल्यो भने मैले हिँडेको डिरेक्सन राइट रहेछ, त्यही डिरेक्सनमा ऊ हिँडेको रहेछ भनी बुझ्नु पर्यो। तर यो त मैले हिँडेको डिरेक्सनमा हिँड्ला भने के ग्यारेन्टी छ त? आन्सर कोही पनि नलेखिदिनुहोस्, मलाई यहाँ ध्यान दिएर सुन्नुहोस्। अब तपाईँ बुझेका साथीहरू एकछिन चुप लाएर बसिदिनुहोस्। ल हेर्नु है, अब म यसरी काम गर्छु, एउटा मान्छेलाई म सुरुमा ऱ्यान्डमली नर्थ हिँडाइदिन्छु। ल मानौँ नर्थ हिँडेछ, थाहा छैन नर्थ हिँडा कहाँ हिँड्यो, ऊ नर्थ नै हिँडेको राइट हो भने अब लास्टमा ऊ चाहिँ उत्तरतिर हिँडेको देखिनु पऱ्यो नि त यहाँ। अब पढेँ मैले एउटा व्यक्ति 100 मिटर सोझो हिँडेपछि बायाँ पल्टेछ, दायाँ फर्केछ, दायाँ भनेको क्लकवाइज, यसो क्लकवाइज एन्टी क्लक मात्रै बुझ्ने, दायाँ भनेको क्लकवाइज बुझ्ने। अब दायाँ भएछ यसरी क्लकवाइज, दायाँ फर्केर 50 मिटर हिँडेछ, अब ल 50 मिटर मलाई चाहिएन, हिँडेछ 50 मिटर। फेरि ऊ दायाँ फर्किन्छ, यहाँबाट दायाँ भनेको के क्लकवाइज, यहाँबाट दायाँ भनेको क्लकवाइज, तलतिर दक्षिणतिर आएको रहेछ, 100 मिटर तलतिर पनि गएछ। ल हेर्नुहोस्, 100 मिटर माथि गयो त 100 मिटर तलतिर पनि गएछ। यो 50 मिटर चाहिँ उत्तरतिर गएछ। यति भयो। अन्तमा बायाँ फर्किन्छ, यहाँबाट बायाँ भनेको कता? बायाँ भनेको त यो भनेको त बायाँ भनेको त यो भनेको के हो? क्लकवाइज। क्लक त यसरी घुम्छ, क्लकवाइज त हुँदैन, बायाँ त दायाँ पो क्लकवाइज, एन्टी क्लकवाइज, घडी घुम्ने अपोजिटतिर घुम्नु पऱ्यो, घडी त अपोजिट यसरी भयो भनेपछि यतातिर गयो, यसरी पो हिँड्न थाल्यो त। ल यो मान्छेले मैले यसले जता जता हिँड्यो यसले भनेअनुसार हिँडाउँदा म नर्थबाट हिँडाउन सुरु गर्दा त यो त इस्टमा पुगेछ। यो मान्छे नर्थमा हिँडेको भए एकछिनपछि राइट टर्न लिएर अगाडि बढेर फेरि राइट टर्न लिएर तल आएर फेरि लेफ्ट टर्न लिएर अगाडि बढ्दा ऊ इस्टमा हिँड्थ्यो नि त। अनि इस्टमा हिँडेको छ त ऊ लास्टमा। यदि ऊ अहिले उत्तर दिशामा हिँडिरहेको छ भनिरहेछ भनेपछि मैले अघि उत्तर दिशामा हिँडाउन सुरु गरेको ऊ अहिले यसलाई उत्तर भन्दैछ, ऊ यसलाई त उसले नर्थ भन्दैछ। उसो भए यो होरिजेन्टल लाइनलाई तिमीले यो इस्ट आइरहेछ तिम्रो, तर यो त नर्थ भनिरहेछ उसले। मैले यसरी हिँडाउँदा उत्तरतिर हिँडाउँदा यो इस्ट हिँडेको देखियो, ऊ त इस्ट हिँडेकै छैन भन्छ क्वेसनले त उत्तरतिर गइरहेछ भन्छ, अनि यो त उसको लागि उत्तर रहेछ। अब यसलाई उत्तर बनाउनुको लागि के गर्नु पर्यो? मैले डिरेक्सन चेन्ज गर्नु पर्यो, यो पुरै बोर्डलाई नै घुमाइदिनु पर्यो। इस्टलाई उत्तर कसरी बनाइदिने, इस्टलाई उत्तर कसरी बनाइदिने, यो इस्टलाई मैले नर्थ कसरी बनाइदिने, इस्टलाई नर्थ यसरी बनाइदिने। इस्टलाई मैले नर्थ बनाउनु सजिलो छ भाइ। इस्टलाई नर्थ बनाउनुको लागि 90 डिग्री बोर्डै घुमाइदिने। यो पुरै बोर्डलाई मैले 90 डिग्री घुमाइदियो भने इस्टले नर्थ देखाउनेछ। हो, यो इस्टमा भएको मान्छे इस्टमा गएकै होइन रे, यो त नर्थ हो रे। उसो भए मैले के गर्नु पर्यो? यो पुरै बोर्डलाई माथि घुमाउनु पर्यो। यो बोर्डलाई मैले माथि घुमाउँदा यो नर्थमा जाने भयो, अनि सबै घुम्ने भयो, यो घुमेर यतापट्टि आउने भयो, यो वेस्टमा आउने भयो। यो बोर्डलाई मैले पुरै यसरी 90 डिग्री घुमाइदिन्छु भने यो माथि जाने भयो, यो अब इस्ट चाहिँ नर्थ हुने भयो। यो इस्टलाई नर्थ बनाउँदा मैले भनेको नर्थ वेस्ट बन्ने भयो। कुरा बुझ्नुभयो होइन? यो डिरेक्सनलाई मैले पुरै घुमाएर नर्थ बनाइदिन्छु भने यो पुरै फोटो घुम्न गयो, यो माथिको डिरेक्सन यसरी घुम्न गयो, यो डिरेक्सन माथि आयो, यो डिरेक्सन तल आयो, अनि यो डिरेक्सन यसरी वेस्ट आयो। भनेपछि यो वास्तवमा यो इस्ट आइरहेछ, उसले नर्थ भनिरहेछ भने यो इस्टलाई नर्थ बनाउनु छ। इस्टलाई नर्थ बनाउनु मैले 90 डिग्री एन्टी क्लकवाइज घुमाउनु पर्यो। उसो भए मेरो नर्थ पनि 90 डिग्री एन्टी क्लकवाइज घुम्नेछ अनि राइट डिरेक्सन दिनेछ, जुन भनेको वेस्ट रहेछ। बुझेको? मैले त्यो नर्थमा हिँडालिदिएको है, तर यो मान्छे के थाहा नर्थमा हिँडेकै छैन। यो मान्छेलाई म यसको आन्सर त वेस्टमा हिँडिरहेछ, वेस्टमै हिँडाइदिन्छु सुरुमै। अब यसको आन्सर त वेस्ट पो रहेछ त है, यसलाई म वेस्टमै हिँडाइदिन्छु। वेस्टमा हिँडाइदियो, आफै यो नर्थमा उत्तरमा पुग्नेछ। यो मान्छेलाई वेस्टमा हिँडाइदिएँ। वेस्टमा हिँडेपछि ऊ दायाँ फर्कियो, यहाँबाट दायाँ घुमाउनुहोस् त, दायाँ भनेको के हो? क्लकवाइज। क्लकवाइज भनेको त यो भयो।
दायाँ फर्केछ। त्यसपछि फेरि ऊ दायाँ फर्केछ, एउटा क्लकवाइज दायाँ भने यो। अन्तमा ऊ बायाँ फर्किन्छ, बायाँ भनेको एन्टी क्लकवाइज, एन्टी क्लकवाइज माथितिर रहेछ। ऊ वेस्टमा हिँडाइदिएको भए एउटा राइट टर्न लिए, अर्को राइट टर्न लिए, फेरि लेफ्ट टर्न लिँदा ऊ उत्तरतिर हिँड्ने रहेछ। मेरो यो वेस्टमा सुरुमा हिँडेको थियो, त्यही भएर ऊ लास्टमा अहिले नर्थमा हिँडिरहेको छ। क्वेसनको शर्त मिलेछ। अब तपाईँ कति चेक गर्नु यार, अघि अब वेस्टमा हिँडिरहेको छ भने कहाँ थाहा हुन्छ त? तपाईँले ऱ्यान्डमली नर्थ गर्नुभयो, डिरेक्सन घुमाइदिनु भयो। तपाईँ यसलाई नर्थमा सुरुमा हिँडाइदिएर अब त इस्ट आइदियो नि त। अब इस्ट छैन, यहाँ त उत्तर भनिरहेछ भनेपछि त्यसलाई उत्तर बनाइदिनुहोस्। तपाईँको हिँडेको डिरेक्सन पनि चेन्ज गरिदिनुहोस्, रोटेट गरिदिनुहोस्। सर बुझिनँ भन्नुभयो हाम्रो साथीले, कसले हो फेरि? हेर्नु हो नानी, यो मान्छेलाई म साउथ घुमाइदिन्छु ल, साउथ हिँडाइदिन्छु। यो मान्छेलाई मैले साउथ हिँडाइदिएँ ल। त्यसपछि यहाँ दायाँ लिनुहोस् त, कहाँ हुन्छ दायाँ? दायाँ भनेको त हजुर क्लकवाइज हुन्छ, यता ल्याउनुहोस्। त्यसपछि ऊ फेरि दायाँ घुम्छ, यहाँ दायाँ कहाँ हुन्छ हजुर? दायाँ भनेको त क्लकवाइज हुन्छ, माथि लानुहोस्। अनि अन्तमा ऊ फेरि बायाँ घुम्छ, बायाँ भने कहाँ हुन्छ? बायाँ भने कहाँ हुन्छ? बायाँ भनेको त एन्टी क्लकवाइज हुन्छ। अब एन्टी क्लकवाइज यो हुने भयो, यसरी घुम्नु पर्यो। यो मान्छे यसरी हिँडिरहेको थियो भने अब ऊ फाइनल्ली यसरी पुग्नेछ। यो तपाईँलाई वेस्ट हो भने, के अरे यो तपाईँको साउथ हो भने, यो डिरेक्सनलाई तपाईँ साउथ भन्नुहुन्छ भने यसलाई वेस्ट भन्नु पर्यो, यसलाई नर्थ भन्नु पर्यो, यसलाई के भन्नु पर्यो? वेस्ट भन्नु पर्यो, यसलाई वेस्ट भन्नु पर्यो। तर यो वेस्टमा हिँड्नु पर्ने लास्टमा वेस्टमा त छैन, उत्तर छ। अब वेस्टलाई उत्तर बनाइदिनु। वेस्टलाई कसरी उत्तर बनाउने? ऊ त उत्तरतिर हिँडिरहेछ भनेको छ नि त। मैले साउथमा जबरजस्ती उसलाई ऱ्यान्डमली हिँडाउँदा ऊ वेस्टमा गइरहेछ भनेपछि ऊ हिँडेको डिरेक्सनबाट मैले हिँडाएकै रहन्छु नि त, मेरो त मिस्टेक भएको रहेछ। त्यही भएर ऊ कहाँबाट हिँड्यो त हेर्नुहोस् त, ऊ लास्टमा उत्तर गइरहेछ भने यसलाई उसले उत्तर भन्दैछ के? ऊ यसलाई उत्तर भन्दैछ भने यसलाई उत्तर कसरी बनाउने? ए घुमाइदिनुहोस् न, हो यो नर्थ हो, यो वेस्ट हो, यो इस्ट हो, यो साउथ, यसलाई उत्तर बनाउनलाई यो 90 डिग्री घुमाइ उत्तर भएन, यो 90 डिग्री घुमाइदिँदा उत्तर बन्दो रहेछ, यो 90 डिग्री घुम्दा यो पनि 90 डिग्री घुमेर वेस्ट बन्ला नि त, वेस्ट रहेछ मेरो आन्सर। जताबाट घुमे नि उही नै हो। अब मलाई थाहा छ तपाईँले यो अहिले पनि केही पनि बुझ्नु भएको छैन, तपाईँ मेरो क्लासरुममा हुनुहुन्न, तर पनि मलाई जानकारी भइसक्यो तपाईँले बुझ्नु भएको छैन। यस्तो म गर्दै गर्दिनँ जिन्दगीमा कहिले, तपाईँ पनि नगर्नु। हेर्नुहोस्, यो खालि म तपाईँलाई कन्सेप्ट बुझाउनु खोजेको, के गर्ने ध्यान दिनुहोस्। म अघि जस्तै राइट लेफ्ट काटेर आन्सर दिन्छु, त्यो चाहिँ सिक्नुहोस्, धेरै दुःख नगर्नुहोस्। हेर्नुहोस्, यो कुन डिरेक्सन हिँडेको त थाहै छैन, वाट पत्तो लगाउनु पर्ने छ, यो डिरेक्सनै थाहा छैन कुन डिरेक्सन हिँड्यो। अब पढ्नु न घुइँ घुइँ ती, एउटा व्यक्ति 100 मिटर सोझो हिँड्छ, दायाँ फर्केछ भने राइट लेखिदिनुहोस्, ठिक छ? यसलाई यसरी लेखौँ, ऊ कुन डिरेक्सनबाट हिँड्न सुरु गरेको मलाई थाहा छैन, अगाडि हिँड्यो ऊ ऱ्यान्डमली बौला तालले, दायाँपट्टि लागेछ, राइट टर्न लिएछ एउटा केटोले, त्यसपछि 50 मिटर हिँड्यो, बायाँ टर्न लिएछ, लेफ्ट टर्न लिइदिनुहोस् उसको, 100 मिटर हिँडेछ, अन्तमा फेरि बायाँ हिँडेछ, बायाँ भनेको लेफ्ट टर्न लिइदिनुहोस्। ए के के गरेँ मैले? दायाँ टर्न लिएँ मैले, राइट टर्न लिएँ, फेरि ऊ दायाँ भनेको चाहिँ उल्टो पाल्टो भएछ यहाँ,
फेरि राइट हो सर।
दुईवटा राइट रहेछ। होइन होइन, मजाले क्वेसन पढ्नु है। एउटा व्यक्ति कताबाट हिँड्नु सुरु गरेको थाहै छैन, उसले कुन डिरेक्सनमा हिँड्नु सुरु गरेको थाहै छैन, what direction त्यो पत्तो लगाउनु पर्ने मलाई है, त्यो पत्तो लगाउनु पर्ने मलाई। एउटा व्यक्ति 100 मिटर सोझो हिँडेछ, अब कुन डिरेक्सनमा हिँड्नु सुरु गरेर पत्तो लगाउनु पर्ने, तर अगाडि हिँड्दा ऊ पहिला उसले दायाँ टर्न लिएछ, उसले राइट टर्न मारेछ, जतिसुकै हिँडोस्, फेरि उसले दायाँ टर्न, दायाँ फर्केछ, राइट टर्न लिएछ, त्यो लेखिदिनुहोस्, 100 मिटर हिँड्यो, अन्तमा ऊ त बायाँ पनि घुम्या रहेछ त, एउटा लेफ्ट टर्न लिइरहेछ, र लास्टमा यो सबै गर्दा ऊ कहाँ गएछ? उत्तर दिशातिर गएको रहेछ, नर्थ हिँडेको रहेछ भने क्वेसन भन्यो। यो सबै टर्निङ गर्दा ऊ नर्थ गइरहेको रहेछ। ल भन्नुहोस्, योभन्दा अगाडिका क्वेसन तपाईँले कसरी गर्नुभयो? हेर्नुहोस् कसरी गर्नुभयो। ठक्कै ऊ राइटले लेफ्ट काट्नुभयो अनि डबल आर भन्नुभयो। ऊ यहाँ के गर्नुभयो? राइट अनि right left cancel, right left cancel, यसको जुन बाँकी यो राइट लेफ्ट क्यान्सल, यो राइट लेफ्ट क्यान्सल, यो नर्थ इस्टको लेफ्ट आन्सर दिनुभयो कि होइन? यो आन्सर आएको थियो तपाईँको।
अब उल्टो छ त क्वेसन, उहाँ निकाल्नु पनि यहाँ दिएको छ भने काट्नुहोस् राइट लेफ्ट अहिले पनि। अब तपाईँले के आन्सर दिने बेला के ध्यान गर्नुहोस्, राइट लेफ्ट क्यान्सल। अब नर्थको राइट आन्सर दिने होइन, क्वेसन उल्टियो। अब तपाईँको ट्रिक पनि उल्टियो, क्वेसन उलट गया, आपका ट्रिक भी उलट गया, ट्रिक उलट गया। यसलाई उल्टाएर आन्सर दिनुहोस्, डिरेक्सनलाई उल्टाइदिनुहोस्, यसलाई राइटलाई लेफ्ट बनाइदिनुहोस्, त्यसपछि नर्थको लेफ्टमा गएर आन्सर दिनुहोस्, तपाईँको आन्सर भेटिन्छ। मैले भन्न खोजेको कुरो के हो भने राइट लेफ्ट यहाँ पनि काट्ने, तर क्वेसन उल्टो छ। यो अहिलेको क्वेसनमा त सुल्टो क्वेसनमा काट्यो हो नि, यहाँ पनि काट्न पाइयो, तर मैले उल्ट्याएर आन्सर दिनु परिरहेछ भने डिरेक्सन उल्ट्याएर आन्सर दिनुहोस्। राइट छ भने लेफ्टमा जानुहोस्, लेफ्ट छ भने राइटमा जानुहोस्। क्वेसन उलट गया, ट्रिकलाई उलेटेर आन्सर दिनुहोस् भन्दैछु म फेरि। अब त्यसो भए यो क्वेसनको कुनै सोल्युसन नगरिकन आन्सर के आउनुपर्छ? के आउनुपर्छ? इस्ट वेस्ट नर्थ साउथ के आउनुपर्छ नानीले भन्नुहोस्। ल सिम्पल कुरो रहेछ, नर्थको लेफ्ट जानुपर्छ। यो नर्थ हो, नर्थको राइट भनेपछि यसरी गइन्छ, लेफ्ट भनेपछि अपोजिट गइन्छ, यसरी एन्टी क्लकवाइज गइन्छ। नर्थको लेफ्ट भनेको 90 डिग्री आउनु पर्यो, वेस्ट आउने रहेछ। बस नर्थको आरलाई उल्ट्याएर लेफ्ट गर्नुहोस्, नर्थको लेफ्टमा जानुहोस्, नर्थको लेफ्टमा त वेस्ट रहेछ, यो मान्छे वेस्टमा हिँड्न सुरु गरेको छ, डाइरेक्ट आन्सरमा टिक लगाउनुहोस्। क्वेसन उलट गया, तपाईँले आफ्नो डिरेक्सनलाई उलेटेर आन्सर दिनुहोस्, नत्र फेरि मिस्टेक होला। तपाईँ डाइरेक्ट आन्सर अघि जस्तै भन्न सक्नुहुन्छ। यो ट्याक्टिक्स युज गर्नुहोस्, धेरै दुःख नगर्नुहोस्। इक्जाममा समय छैन, के को दुःख गर्नु, 40 सेकेन्डमा सोल्युसन गर्नुपर्छ। कुरो बुझेको हो कि होइन? मलाई यो ठाउँमा सुन्नु है भाइ, यसरी सोधेको भए एउटा मान्छे बौला तालले हिँडिरहेको थियो, एकछिनपछि केटो त राइट घुमेछ, त्यसपछि लेफ्ट गएछ, लेफ्ट गएछ, राइट गएछ, राइट गएछ, लेफ्ट गएछ, अब लास्टमा ऊ तिम्रो साउथतिर गइरहेछ भनेपछि त्यो मान्छे कुन डिरेक्सनबाट हिँड्न सुरु गरेको हो भनी सोध्यो भने के गाह्रो छ र भाइ? Right left cancel, right left cancel. अब यहाँ एउटा बाँकी त राखिदिउँ न तिमीलाई यसो मिलाउनलाई, डिरेक्सन आएपछि सेम डिरेक्सन भन्नु पर्यो। ल लास्टमा साउथ गएछ, ल साउथ गएछ। अब एउटा मान्छे ऱ्यान्डमली हावातालमा हिँडिरहेको थियो, कुन डिरेक्सन हो थाहा छैन, पत्तो लाउनु पर्ने उसले हिँडेको डिरेक्सन, तर उसले राइट टर्न मारेछ, फेरि लेफ्ट टर्न मारेछ, लेफ्ट टर्न मारेछ, राइट टर्न मारेछ, राइट टर्न मारेछ, लास्टमा ऊ त साउथतिर हिँडिरहेको छ भने उसले कुन डिरेक्सनमा हिँड्न सुरु गरेको थियो भन्ने क्वेसनमा क्वेसन उलट गया, right left cancel, right left cancel. अब साउथको राइट नगर्नु है, यसलाई उलट्नुहोस्, यसलाई उल्ट्याएर आन्सर दिनुहोस्, त्यो राइटलाई लेफ्ट बनाइदिनुहोस्, साउथको लेफ्टमा जानुहोस्, साउथको लेफ्ट, साउथको यो भनेको राइट हो, साउथको लेफ्ट उता हुन्छ है, साउथको लेफ्ट भनेको इस्ट रहेछ। यो मान्छेले त इस्टबाट हिँड्न सुरु गरेको थियो, हामीलाई सिधै थाहा हुने रहेछ, किन दुःख गर्ने। अब हाम्रा दुःखका दिन गए, अब हाम्रा दुःखका दिन गए। योभन्दा पछाडि म क्वेसन राख्नेछु, तपाईँले आँखा झिमिक्क गर्ने बित्तिकै, क्वेसन देख्ने बित्तिकै डाइरेक्ट आन्सर भन्न सक्नुहुनेछ। बस सिम्पल, आज मैले तपाईँलाई दुईटा लजिक सिकाएँ। यदि तपाईँको अप्सनमा डिस्टेन्स दिएको छैन, डिरेक्सन मात्र दिएको छ भने क्वेसन पढ्नुहोस्, डाइरेक्ट आन्सर टिक लाउनुहोस्, किनकि राइट लेफ्ट क्यान्सल भइरहेछ। तर राइट लेफ्ट क्यान्सल गर्ने दौरानमा सुरुकै डिरेक्सन थाहा छैन, अन्तिम डिरेक्सन दिएको छ भने क्वेसन उल्टाएको बुझ्नुहोस्। 1 देखि 5 सम्म क्वेसनहरू सुल्टो दिएको थियो, त्यसमा त्यो ट्रिक लाउनु भयो। यही क्वेसनलाई उल्टो गरिदिएको छ भने, क्वेसन उल्टाएको छ भने लास्टको डिरेक्सनलाई उलट दिनुहोस्, यसलाई उल्ट्याएर तपाईँ आन्सर भनिदिनुहोस्। अब यो क्वेसनमा यो ट्याक्टिक्स इम्प्लिमेन्ट गर्नुहोस्। कसरी गर्ने? अब त कसलाई दुःख यो क्वेसन गर्ने केही पनि गाह्रो छैन, सबले सक्छौँ। एउटा व्यक्ति अब लास्टमा ऊ कुन डिरेक्सनमा हिँड्न सुरु गरेको थियो भन्दैछ, ऊ कुन डिरेक्सनमा हिँड्न सुरु गरेको थाहै छैन, पत्तो लाउनु पर्ने। सुरुमै डिरेक्सन थाहा छैन, अन्तिम डिरेक्सन थाहा छ भनेपछि क्वेसन उलट गया, डिरेक्सनको उलट के आन्सर दोगे। सिम्पल बात, बात त सिम्पल रहेछ, ठिक छ। अब पढौँ त फेरि, एउटा व्यक्ति 80 मिटर सोझो हिँडेपछि दायाँपट्टि फर्किन्छ भनेपछि म राइट टर्न लिइदिन्छु। अब राइट लेफ्ट खोज्ने त हो नि नछुटाइकन। 20 मिटर हिँड्छ छोडिदिनुहोस्, त्यसपछि फेरि बायाँ फर्किन्छ, लेफ्ट टर्न लिएछ, फेरि ऊ बायाँ फर्किन्छ, लेफ्ट टर्न लिएछ, त्यसपछि फेरि ऊ बायाँ फर्किन्छ, लेफ्ट टर्न लिएछ, छुट्लै कुनै बायाँ दायाँ ख्याल गर्नु, यति मात्र खोज्नुहोस् यहाँ। यदि व्यक्ति दक्षिण पश्चिम दिशामा हिँडिरहेको छ, उसको अन्तिम डिरेक्सन थाहा भयो, यो व्यक्ति अब दक्षिण पश्चिम भनेको साउथ वेस्ट, लास्टमा यो मान्छे कहाँ हिँडिरहेछ?
यो साउथ वेस्टमा हिँडिरहेको छ। साउथ वेस्टमा हिँडिरहेको छ भने उसले कुन डिरेक्सनमा हिँड्न सुरु गरेको थियो? Very simple, right left cancel गरिदिनुहोस्, राइट लेफ्ट क्यान्सल गरिदिनुहोस्। दुईवटा, ल सुन्नुहोस्, अब उलट के आन्सर दिनुहोस् भने उलट उल्ट्याउनुहोस्, दुइटालाई उल्ट्याउनुहोस्, दुइटा बाँकी भयो। राइटलाई लेफ्टलाई उल्ट्याउँदा राइट बन्यो, यसलाई उल्ट्याउँदा राइट बन्यो, दुईवटा आर बने, दुईवटा आर अथवा दुईवटा लेफ्ट एउटै कुरो नै हो वास्तवमा यो। ल हेर्नुहोस्, साउथ वेस्टको डबल आर, दुईवटा राइटमा जानु पर्यो। साउथ वेस्टबाट दुईटा राइटमा जानु अथवा दुईटा लेफ्टमा जानु, कुनै पनि कुराको दुईटा राइट दुईटा लेफ्ट लिनु भनेको अपोजिट डिरेक्सनमा जानु हो। साउथको अपोजिट नर्थ, इस्टको अपोजिट वेस्ट, इस्टको के अरे वेस्टको अपोजिट इस्ट। यो क्वेसन फोटै बनाउनु परेन, नर्थ इस्टमा जानु पर्ला। ठिक छ, आन्सर त आइसक्यो, फोटो बनाउनु पर्छ। ल कसले बुझेन? दिलु रोकायाजी सर मैले त केही पनि बुझिनँ भन्न पाइन्छ, बुझ्नु भएको छ कि छैन? खै त साथीहरू कोही बोल्दैनौ आजको लागि भयो सर।
बुझिया छ सर, मजाले बुझिया छ।
ठिकै छ, तिमीहरू थाकी पनि सक्यो क्या? तिमीहरूलाई कस्तो लागिरहेछ आजको क्लास?
रमाइलो लाग्यो सर, तर क्वेसनहरू चाहिँ अलिक कम गर्न भ्याए जस्तो लाग्यो क्या सर, अलिक धेरै गर्नु पाए चाहिँ हुन्थ्यो।
अब गरौँ भनेको अहिले स्लो छन् हो भाइ साथीहरू, नाच्नुहोस्। तपाईँको कोर्स धेरै छैन, भ्याइहालिन्छ, उहाँहरूको कोर्स अलिक बढी छ। अब म गराइदिउँला। अब यो अलिकति यो पहिलो क्लास टाइम बढी लाग्छ कि, पहिलो क्लास टाइम बढी लाग्छ, भोलिदेखि त अब यिनीहरूले अलिअलि पढ्छन्, रफ्तारमा पढाइहालिन्छ नि। ठिकै छ।
कतिवटा क्वेसन छ सर यसमा? कतिवटा क्वेसन छ सर? हेराउनु न सर एकचोटि क्वेसन।
ल अर्को क्वेसन हेर त झ्याप्पै, कुन दिशामा हिँड्न सुरु गरेको थाहै छैन, बायाँ फर्केछ, लेफ्ट टर्न लिनुहोस्। त्यसपछि ऊ निरन्तर चार पटक दायाँ फर्कियो, चारवटा राइट टर्न लिएछ, प्रत्येक पटकमा 50 मिटर हिँडेछ, अलि साइकै रहेछ। अब के भन्दैछ अरू?
यो त नर्थ आयो।
हजुर
नर्थ आयो।
ल शिवरात्रि लागेछ के हो, चार पटक फन्का मारेर 50 मिटर हिँड्न थालेछ केटो। बायाँ फर्कियो, एउटा बायाँ भयो, चारवटा राइट टर्नमा अरू छैन। यदि अब लास्टमा कहाँ हिँडिरहेछ? उत्तर दिशामा नर्थ हिँडिरहेछ। चारवटा राइटबाट एउटा लेफ्ट घटाउँदा कति बाँकी हुन्छ यहाँ भन्नुहोस् त? तिनवटा राइट बाँकी हुन्छ। तिनवटा राइट भनेको त एउटा लेफ्टको बराबर हो। एउटा लेफ्टमा जाने होइन, यसको उलट्दो, यसलाई उल्ट्याउनु पर्यो, यसलाई अपोजिट गर। यसलाई अपोजिट गर्दा एउटा राइट हुन गयो। त्यसो भए के गर्नु पर्यो? नर्थको मैले एउटा राइट लिनु पर्यो। ख्याल गर्नुपर्ने कुरा, यो क्वेसनमा चारवटा राइट एउटा लेफ्ट भनेको तिनवटा राइट बाँकी भयो, घटाउनु पर्यो। तिनवटा राइट मतलब एउटा लेफ्ट लिनु होइन र, अघि भने होइन मैले तिनवटा राइट घुम्दा एउटा लेफ्ट घुमे बराबर हुन्छ नि त। तिनवटा राइट भनेको एउटा लेफ्ट बराबर हो। अब नर्थको एउटा लेफ्ट लिने होइन नि त, फेरि यो त लेफ्टलाई राइट बनाउनु पर्यो, यसलाई अपोजिट गर्नु पर्यो।
सर यस्तो गरिदिउँ न, सिधै चारवटा राइट क्यान्सल भयो होइन।
एउटा राइट लिइदिनुहोस्, एउटा लेफ्टलाई राइट बनाउनुहोस्, अपोजिट गर्नुपर्छ है। क्वेसन उल्टो सोधेको छ भने बाँकी रहेको डिरेक्सनलाई उल्ट्याउने अनि आन्सर दिने, होइन भने मिस्टेक हुन्छ तपाईँको आन्सर, होइन तपाईँको रङ हुन्छ। उसो भए यो क्वेसनमा नर्थलाई एउटा राइट लिइदिनुहोस्, नर्थलाई तपाईँले राइट लिनुहुन्छ भने इस्टमा पुग्नुहुन्छ। यो क्वेसनको आन्सर त इस्ट रहेछ। बन गया, बात बन गया। ल को साथीले बुझेन ल भन्नुहोस्, कसले बुझ्दैन यार? सुरुमा कुन डिरेक्सनमा हिँडेको थियो थाहै छैन, एउटा लेफ्ट लिएछ, चारवटा राइट लिएछ, चारवटा राइटबाट एउटा लेफ्ट घटाउँदा तिनवटा हाम्रो राइट बाँकी भएछ। तिनवटा राइट लिनु भनेको त एउटा लेफ्ट लिनु बराबर हो। अब यहाँनिर एउटा लेफ्ट लिनु बराबर हो। अब मैले फाइनल डिरेक्सन नर्थको सिधै एउटा लेफ्ट लिने हो त होइन नि, यसलाई उल्ट्याउनु पर्यो, राइटलाई लेफ्ट बनाउनु पर्यो, लेफ्टलाई राइट बनाउनु पर्यो। मैले एउटा लेफ्टलाई एउटा राइट बनाइदिएँ, त्यही भएर नर्थको एउटा राइट टर्न लिइदिएँ। नर्थको एउटा राइट टर्न लिइदिनु भनेको नर्थबाट एउटा राइट टर्न भनेको क्लकवाइज इस्टमा पुर्याइदियो, मलाई त इस्टमा पुर्याइदियो। यदि तपाईँले यहाँनिर अपोजिट नगरेको भए तपाईँ एउटा लेफ्ट टर्न लिनुहुन्थ्यो, तपाईँ लेफ्ट टर्न यहाँबाट नर्थबाट लेफ्ट टर्न भनेको वेस्टमा पुग्नुहुन्थ्यो, तपाईँको आन्सर गलत आउँथ्यो, तपाईँको आन्सर अपोजिट आउँथ्यो। त्यही भएर बी सिरियस, बी केयरफुल। योभन्दा अगाडिका क्वेसनहरूमा सुरुको डिरेक्सन थाहा थियो, अन्तिम डिरेक्सन निकाल्नु पर्ने छ भने राइट लेफ्ट राइट लेफ्ट काट्नुहोस्, बाँकी रहेको डिरेक्सनमा घुमाइदिनुहोस्। यदि क्वेसनलाई उल्ट्याइएको छ भने यो क्वेसनहरू है, यो क्वेसनहरूमा चाहिँ हामीले के गर्यौँ? राइट लेफ्ट काट्यौँ, जुन बाँकी भयो त्यसको डिरेक्सनमा घुमिदियौँ, आन्सरमा पुग्यौँ। अब उल्टो आइदियो क्वेसन, उल्टो आइदिएर हाम्रो राइट लेफ्ट काटिदियौँ र लास्टमा सुरुको डिरेक्सन निकाल्नु पर्ने छ भनेपछि उल्टो गर्नु पर्यो भने फाइनल डिरेक्सनलाई उल्ट्याएर आन्सर दिनुपर्छ। त्यति मात्र सम्झिने, बस काम बन्दो रहेछ। सर भयो सर, आजको क्लास भोक लाग्यो भन्नुहुन्छ। यसरी भोक लागेर डराएर हुन्छ त साथीहरू? यो त अब तपाईँले अलि सिरियसली पढ्नुपर्छ, भोक मानेर हुँदैन। अब भोकै लागेको भने म क्लास छोडिदिउँला।